ज्यूहरू पनि आउनुभएको छ। पूर्व अध्यक्ष मैले देख्दैछु होम खती ज्यू दाजु पनि हुनुहुन्छ। हामी एकले अर्कालाई सबैजना उठिदिनुहोस् न। हाम्रा आगन्तुक ज्यूहरू, हाम्रा जो मैले नाम लिएँ अतिथिज्यूहरू सबैजना उठेर अगाडिबाट पछाडि फर्किदिनुहोस् त, अनि उहाँलाई स्वागत गर्नुहोस् ल है त। सबैलाई नमस्ते, जय मसीह। हस्, धन्यवाद। हुन्छ, यो कार्यक्रमको सबैभन्दा प्रमुख व्यक्तित्व हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो हाम्रो बिचमा हुनुहुन्छ। हामीले अघि नै प्रार्थना गरेर कार्यक्रम सुरु गरिसकेका छौँ। बिचमा कतिजना हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ होला। तपाईँहरूको फोटो राम्रो आउन मन छ भने मिलेर राम्रो बसिदिनुहोस् है। हुन्छ, धन्यवाद। अब कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनेछु। स्वागत मन्तव्यको लागि यो समय चाहिँ म स्वागत मन्तव्य राखिदिनु हुन एल्डर पूर्णबहादुर सुनुवार गुरुबालाई बाँकी समय दिँदछु। हस्।
आज यस 14औं वार्षिक साधारण सभामा पाल्नुभएको हाम्रा अग्रज गुरुजनहरू, अगुवाज्यूहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईँ हामी धेरैजनाको अथक प्रयासले आजभन्दा 13 वर्ष अगाडि थोरै मान्छेबाट सुरु गरेर बेथेल कोअपरेटिभलाई हामीले प्रभुको अनुग्रह कृपाद्वारा यसरी 14औं साधारण सभामा आइपुग्नुलाई तपाईँ हाम्रो सबैजनाको ज्यादै प्रयास रहेको छ। यसको लागि हामी एकअर्कालाई धन्यवाद दिन्छौँ। विशेष गरेर आजको यस साधारण सभामा उपस्थित हुने हाम्रो गुरुजन, अगुवाजनज्यूहरू लगायत सेयर होल्डरहरू सबैजनालाई हामी आज स्वागत गर्दछौँ। हामी सेयर होल्डर अहिलेसम्म 1258 जना छौँ। करिब करिब 13 वर्षको चाहिँ अन्तरालमा 1258 जना सेयर होल्डर हुनु भनेको करिब वर्षमा 100 जस्तो गरेर हामी वृद्धि भएका छौँ। अनि हामी एकअर्काको चाहिँ प्रेम र परमेश्वरको अनुग्रहले गर्दाखेरि तपाईँ हामी पहिला धेरै थोरै रकमबाट सुरु गरेर अहिले हामी प्रशस्त मात्रामा आइपुगेका छौँ। एक खेप मैले भन्नेको खुब याद गर्छु, बेथेल कोअपरेटिभलाई हामीले घिसारेर ल्याउनु पर्यो। यसरी चाहिँ हामीहरूले चाहिँ एकअर्कामा चाहिँ चेतना अलिकति जागेन भनेर मैले भनेको थिएँ। अहिले चाहिँ घिसार्नु परेको छैन, हिँडाएर लिएर प्रशस्त मात्रामा अहिले प्रभुको कृपाले गर्दाखेरि हाम्रो बेथेल कोअपरेटिभले विभिन्नै क्षेत्रमा सेवा पुर्याएकोमा, साथै आर्थिक उन्नति गरेकोमा परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। र हाम्रो जति पनि यहाँ सञ्चालक समितिज्यूहरू हुनुहुन्छ, हाम्रो कर्मचारी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको अथक प्रयासले गर्दा हामी यसरी यो 14औं साधारण सभालाई सम्बोधन गर्ने र तपाईँहरूलाई स्वागत गर्ने यो मौका परमप्रभुले मलाई दिनुभएको लागि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद। बाँकी समय हाम्रो सञ्चालकज्यूलाई दिनेछौँ। यहाँ सबैलाई स्वागत छ। जय मसीह।
र परमेश्वरलाई महिमा र उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। जय मसीह, लासो, फ्याफुल्ला, जोजोलोपा, सेवारो, टाँसी ढल्ले, झोर्ले, मैले यहाँहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। बचत गर्ने बानीले जीवन समृद्ध बनाउँछ। 14औं वार्षिक साधारण सभा बेथेल बचत तथा ऋण सहकारी लिमिटेडको सभाध्यक्षज्यू र उप अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण बचतकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र जेनजी मित्रहरू, यहाँहरू सबैजनालाई आजको यो गरिमामय उपस्थितिमा मलाई नेपाल क्रिस्चियन समाजको तर्फबाट केही दुई शब्द राख्नलाई अनुमति दिनुभएको लागि आभार व्यक्त गर्न चाहन्छु। सबैलाई धेरै धन्यवाद। फेरि पनि जय मसीह। हजुर, हामी नेपाली क्रिस्चियनहरू नेपाल सरकारको तथ्याङ्क अनुसार झन्डै 2% क्रिस्चियनहरू छौँ नेपालमा, कञ्चनजङ्घादेखि कञ्चनपुरसम्मको तथ्याङ्क अनुसार। अनि थोरै क्रिस्चियनहरू भए तापनि सामाजिक क्षेत्रमा अनि व्यापार व्यवसायमा, उद्यमशीलतामा अहिले निकै अगाडि बढिरहेको समूहमध्ये हामी पर्छौँ। त्यसकारण हामीलाई आत्मिक रूपमा हामीलाई परमेश्वरको वचनद्वारा हामी तृप्त हुनुपर्छ र संसारमा रहँदाखेरि हामीलाई रुपियाँ पैसा पनि त्यसरी नै आवश्यक पर्छ। त्यसकारण जसरी नेपालमा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको थोरै थोरै पैसाहरू बचत गरेर विश्वासीहरूको आर्थिक समृद्धिको लागि यस बेथेल बचत तथा ऋण सहकारीले जुन प्रकारको भूमिका खेल्नुभएको छ, म पनि यसमा सहभागी र एक आशिषित व्यक्ति हो। बचत सहकारीद्वारा मैले ऋण लिएर, मैले पहिले बचत गरेँ, त्यसपछि ऋण लिएर मैले जग्गा खरिद गरेँ। यहाँहरूले मलाई ऋण दिनुभयो अनि मैले जग्गा खरिद गरेँ। म काठमाडौँको ललितपुर महानगरपालिकाको स्थायी बासिन्दा भएको छु अहिले। त्यसकारण यसको श्रेय बेथेललाई पनि जान्छ। र अहिले मैले आफ्नो यहाँ यो संस्थाबाट केही ऋण मैले लिएँ, त्यस पछाडि मैले जग्गा खरिद गरेँ, घर बनाएँ। अहिले म ललितपुर महानगरपालिका वडा नम्बर 26 को स्थायी बासिन्दा भएको छु। त्यस कारणबाट म जस्तै तपाईँहरू थुप्रै हुनुहुन्छ। मैले हजुरलाई यहाँ मैले सोधेँ भने धेरैले यो बचत बेथेलबाट धेरै सेवा सुविधा पाउनु भएको छ। त्यसकारण यस्तै यस्तै हाम्रो क्रिस्चियन समुदायमा पनि समृद्धि हुँदै जाओस्। परमेश्वरको सुसमाचार हामीले सुनाउँछौँ र भौतिक रूपमा जिउनको लागि एउटा ठुलो आधार यसले दियोस् भन्ने मेरो शुभकामना छ। त्यसकारण बेथेल बचत तथा सहकारी संस्थाले बितेका दिनहरूमा गर्नुभएको असल कार्यको लागि सराहना गर्दै आगामी दिनमा पनि अझै उन्नति र प्रगति हुँदै जाओस् भन्ने मेरो व्यक्तिगत तर्फबाट अनि म जुन संस्थामा छु, नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको अध्यक्ष र नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलको अध्यक्ष भएको नाताले म एनसिएसमा महासचिव पनि छु। अनि एनसिएसको तर्फबाट पनि यहाँहरूलाई हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। यस सफलता एउटा एकदमै अमूल्य योगदान पुर्याउनुभएका सञ्चालक समिति, व्यवस्थापन टोली र सम्पूर्ण समितिका सदस्यहरू, साथसाथै सम्पूर्ण बचतकर्ताहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सफलता संस्थाको सफलता मात्र होइन, यो हरेक हामी ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीहरूको सफलता हो। किनभने यो नेपालमा धेरै सहकारीहरूको राम्रो उदाहरण छैन। धेरै सहकारीहरूले उनीहरूले एकदमै नकारात्मक प्रभाव पारेको छ। तर बेथेल सहकारी यस्तो सहकारी हो जसले चाहिँ कोभिडको बेलामा पनि मुनाफा वितरण गरेको छ। त्यसकारण जसरी आजको दिन हामीले 14औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि हामी बडो खुसी, हर्ष उल्लासको साथ हामीले यो उत्सव, यो वार्षिक साधारण सभा मनाइरहेका छौँ। कति सहकारीहरूले यस्तो अवसर पाएन। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुको जनहरूले गरेको प्रार्थना परमप्रभुले सुन्नुभयो र बेथेल सहकारी चाहिँ एकदमै विश्वासको पात्र भएको छ। त्यसकारण यो विश्वासीहरूले यसलाई लिडिङ गर्नुभएको, नेतृत्व दिनुभएको कारणबाट यसमा कुनै त्यस्तो नकारात्मक असर परेको छैन। त्यसकारण धेरै मानिसहरूको उद्योग व्यवसाय सञ्चालन गर्नलाई टेवा पुर्याउनु भएको छ, धेरैले यस सहकारीबाट सेवा पाउनु भएको छ। त्यस कारणबाट पनि आउने दिनहरूमा पनि यसले दिगो एकता प्रगतिको पथमा अगाडि बढोस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ। परमेश्वरले यहाँको सञ्चालक समितिहरू, सम्पूर्ण बचतकर्ताहरूको आत्मिक, आर्थिक, बौद्धिक, सामाजिक हरेक क्षेत्रमा उन्नति र प्रगति हुँदै जाओस् भनिकन म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको साधारण सभा सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। धन्यवाद।
नमस्ते, जय मसीह। यस बेथेल बचत तथा ऋण सहकारी संस्थाको अकाउन्ट सुपरभाइजरी कमिटीको तर्फबाट म युसुफ महतो, संयोजक, प्रतिवेदन लिएर आएको छु। तपाईँहरूले त्यो प्रतिवेदन यो बुकलेटमा नि पाउन सक्नुहुन्छ है।
पेज नम्बर 15 मा हेर्नुभयो भने त्यहाँ लेखा समितिको प्रतिवेदन रहेको छ। यस बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं साधारण सभाका सभा अध्यक्षज्यू, आमन्त्रित अतिथिज्यूहरू, समितिका पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्ण कर्मचारी तथा सेयर सदस्यज्यूहरूमा लेखा समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदै लेखा समितिको प्रतिवेदन 2081-82 प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्ष लेखा समितिको बैठक 3 पटक बसी संस्थाको आय व्यय, कर्जा लगानीको अवस्था, सञ्चालन प्रभावकारिता, सञ्चालक समितिको कार्यशैली, मिनेट अध्ययन, पल्स अध्ययन तथा आन्तरिक लेखा परीक्षण गर्ने कार्य गरी सोबाट प्राप्त भएको निष्कर्ष अनुरूप सञ्चालक समितिलाई सुझाव दिने काम गरेको छ। यसबाहेक व्यवस्थापक तथा सञ्चालक समितिलाई आवश्यकता अनुरूप विभिन्न समयमा भेटेर तथा फोन र अनलाइन माध्यमबाट पनि सरसल्लाह तथा सुझाव दिने काम भएको जानकारी गराउँदछु। संस्थाको संक्षिप्त वित्तीय झलक हामी यस समय पढ्नेछौँ। डेटाहरू तपाईँको बुकलेटमा छ, पेज नम्बर 15 मा त्यहाँ हेर्न सक्नुहुन्छ। 2081 र 2080-81, 80-81 र 81-82 गरेर दुईवटा वर्षका डेटाहरू दिएका छन् र त्यसमा भएका परिवर्तन पनि सँगसँगै पर्सेन्टेजमा दिएका छन्। सेयर पुँजीको अवस्था आर्थिक वर्ष 2081-82 मा 1,61,73,000, जुन चाहिँ गत वर्ष आर्थिक वर्ष 80-81 को तुलनामा चाहिँ 1%ले चाहिँ कमी हो। जगेडा कोष तथा अन्य व्यवस्थामा 2,59,75,776, यो चाहिँ गत वर्षको तुलनामा 7%ले वृद्धि रहेको छ। यो चाहिँ हाम्रो रिजर्भ हो है। संस्थाको मेन जुन कोर तपाईँको नेटवर्थ हुन्छ त्यो चाहिँ तपाईँको यहाँ आएर बस्ने गर्दछ जगेडा कोषमा, जुन चाहिँ वृद्धि भएको छ 7%ले। यो चाहिँ एकदमै संस्थाको लागि एकदमै राम्रो हो। यो कुल निक्षेपको अवस्था 17,27,42,868, यो चाहिँ गत वर्षको तुलनामा 21%ले वृद्धि भएको छ। संस्थाले चाहिँ राम्रो एक्सपान्ड चाहिँ गरिरहेको छ आफ्नो बिजनेस भन्ने देखाउँछ है। नगद तथा ब्याङ्कको मौजात 9,84,92,985, यो चाहिँ 40%ले वृद्धि भएको छ है। लिक्विडिटीमा चाहिँ अलिकति धेरै, अलि हाई चाहिँ रहेको छ बेथेलमा, जुन चाहिँ लगानी योग्य रहेको छ। कर्जा तथा लगानीको अवस्था 11,50,98,001 रुपैयाँ, जुन चाहिँ 3%ले वृद्धि रहेको छ। स्थिर सम्पत्तिको अवस्था 8,12,490 रुपैयाँ, जुन चाहिँ 11%ले कमी। यो विशेष गरेर चाहिँ राजकट्टीको कारणले गर्दाखेरि चाहिँ प्रत्येक वर्ष चाहिँ यो घट्दै चाहिँ जाँदछ है। मुनाफा 81-82 को मुनाफा 24,22,487, यो चाहिँ गत वर्षको तुलनामा चाहिँ 19%ले चाहिँ कमी आएको छ। अलिकति देशको अवस्थाको कारणले गर्दाखेरि पनि त्यसको प्रभाव चाहिँ सहकारीमा पनि देखिएको छ। समग्रमा यस आर्थिक वर्षमा संस्थाले लगानी गर्ने र लगानी उठाउने क्षेत्रमा सङ्घर्ष गर्नु परेको देखिन्छ। संस्थाको तरलता गएको वर्ष नै अधिक रहेकोमा यो वर्ष झनै बढेको छ र यसलाई व्यवस्थापन गर्नको लागि लगानी योग्य क्षेत्र पहिचान गरी लगानी गर्नु आवश्यक देखिन्छ। पर्याप्त लगानी योग्य रकम तरलतामा रहेको कारण नै यो वर्षको मुनाफा पनि घट्न गएको छ। संस्थाको खर्च नबढे पनि आम्दानी घटेका हुनाले मुनाफा पनि घटेको छ। यो जुन 19%ले कमी आएको छ मुनाफामा, यसमा चाहिँ विशेष गरेर हामीसँग लिक्विडिटी चाहिँ एकदमै हाई रहेको छ है। लास्ट इयरको तुलनामा चाहिँ 40%ले इन्क्रिमेन्ट भएको छ, तर त्यो चाहिँ हामीले लगानी गर्न सकिरहेका छैनौँ। जुन मेन बिजनेस हो बेथेलको, हामीले लगानी गर्ने, लोन दिने, लोन दिएर जुन इन्ट्रेस्ट इन्कम आउँछ त्यसबाट चाहिँ हामीलाई चाहिँ मुनाफा हुने हो।
त्यसमा चाहिँ कमी आएको कारणले गर्दाखेरि पनि मुनाफामा चाहिँ त्यसले चाहिँ हिट गरेको हामी यहाँ देख्न सक्दछौँ। आगामी आर्थिक वर्षमा लगानीलाई वृद्धि गर्न र आवश्यकता अनुरूप अन्य वित्तीय औजारहरू पनि प्रयोगमा ल्याउनु हुन अनुरोध गरिन्छ। संस्थाको आर्थिक वर्ष 2081/82 को कर्जा सापट तथा लगानीको अवस्था हामी यस समय हेर्नेछौँ। कर्जा सापट लिएको अवस्था, यो चाहिँ बेथेलले कर्जा सापट लिएको अवस्थामा चाहिँ नलिएको है, बेथेलको कुनै पनि लोन चाहिँ छैन, बाहिरी तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ कुनै पनि लोन लिएको छैन। कर्जा लगानीमा रहेको सुरक्षणको अवस्था राम्रो रहेको तर अझ मजबुत गर्न सकिने, जहिले पनि केही सुझावहरू जहिले पनि आइ नै राखेको हुँदछ र हामीले मजबुत गर्नको लागि हामीले हरसमय प्रयास गरिरहेका छौँ। एक वर्षभन्दा कम समयले भाका नागेको कर्जा भएको र सोको निम्ति सहकारी ऐन अनुसार कर्जा नोक्सानीको व्यवस्था गरिएको छ। एक वर्षभन्दा बढी समयले भाका नागेको कर्जा भएको र सोको निम्ति सहकारी ऐन अनुसार कर्जा नोक्सानी व्यवस्था गरिएको छ। यो लोन लस प्रोभिजनमा चाहिँ अलिकति हामीलाई च्यालेन्जेस चाहिँ भइराखेको छ है, किनभने पहिलेको समयमा चाहिँ धेरै लोनहरू गएका छन्, कतिवटा लोनहरू चाहिँ बिना धितो जुन चाहिँ जमानीकर्ताको आधारमा दिएको छ, अनि कतिवटा अवस्थामा चाहिँ उहाँहरू सम्पर्क पनि नआउनुभएको कारणले गर्दाखेरि लोन लसमा चाहिँ अलिकति सङ्घर्ष चाहिँ गर्नु परेको छ। तर ओभरअलमा चाहिँ संस्थाको अवस्था चाहिँ ठिकै छ है। साधारण सभा तथा विभिन्न समिति उपसमितिहरूको बैठक तथा निर्णयको कार्यान्वयनको अवस्था। गत साधारण सभाको बैठक 2081 साल कार्तिक 30 गते सम्पन्न भएको थियो भने यस वर्ष पनि उक्त साधारण सभाको म्यान्डेट अनुसार सञ्चालक समितिमा भएका निर्णयहरूको कार्यान्वयनका लागि समिति तथा उपसमितिहरू लगायत कर्मचारीहरू निरन्तर रूपमा सक्रिय रहेको पाइयो। यस आर्थिक वर्षमा सञ्चालक समितिको बैठक 9 पटक, लेखा समितिको 3 पटक, ऋण उपसमितिको बैठक पटक पटक गरी विभिन्न समिति उपसमितिहरूको बैठक बसेको छ। बैठकले संस्थालाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि विभिन्न निर्णय गरेको पाइयो भने सम्बन्धित पक्षले उक्त निर्णयहरूको कार्यान्वयन र अनुगमन सन्तोषजनक रूपमा गर्ने गरेको पाइयो। हालाकि यस्ता बैठकहरूलाई थप प्रभावकारी बनाउन कार्यविधि बनाउनु पर्ने आवश्यकता पनि महसुस गरियो। जति पनि निर्णयहरू भएका छन् बेथेलका, ती सबै निर्णयहरू चाहिँ सञ्चालक समितिको निर्णयमा भएका छन्, एकल निर्णयहरू भएका छैनन्, सबै समितिको निर्णयमा भएका छन् र सबै समितिको मिटिङहरूको चाहिँ माइन्युट चाहिँ सबैको छ। यसै कारणले गर्दाखेरि पनि संस्था चाहिँ एउटा सुरक्षित हातमा छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ। बैठक भत्ता सम्बन्धमा हाल सञ्चालक समितिका सदस्यहरूलाई प्रति बैठक रु 3000, लेखा समितिका सदस्यहरूलाई प्रति बैठक रु 2000 र अन्य कार्यकारी समितिलाई सञ्चालक समितिको निर्णय बमोजिमको भत्ता दिएको छ। यसबाहेक संस्थाका अध्यक्षज्यूलाई मासिक रु 15,000 अतिरिक्त भत्ता उहाँको योगदान बापत सञ्चालक समितिको निर्णयमा दिएको पाइएको छ। यस आर्थिक वर्षमा कर्मचारी तथा सञ्चालक, लेखा समिति तथा अन्य समितिका सदस्यहरूको तथा साधारण सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने हेतुले विभिन्न समयमा तालिमको आयोजना गरिएको र यस्ता किसिमका तालिमलाई निरन्तरता दिन हुन उत्साह दिँदछौँ। तालिम चाहिँ एकदमै आवश्यक रहन्छ, किनभने प्रत्येक वर्ष चाहिँ नयाँ नयाँ लहरू चाहिँ गभर्मेन्टबाट पास भइरहेका छन्। सहकारीलाई बचाउनको निम्ति, सहकारी अभियानलाई बचाउनको निम्ति चाहिँ गभर्मेन्टले चाहिँ बाई लजहरू ल्याइराखेका छन् अनि ती कुराहरूमा अपडेट भइराख्नको निम्ति चाहिँ यस्तो ट्रेनिङहरूको चाहिँ आवश्यकता भइरहेको छ है। यो वर्षमा म आफै पनि दुईचोटि चाहिँ काठमाडौँ जिल्ला सहकारले गरेको ट्रेनिङमा म पनि सहभागी हुने मौका पाएको थिएँ। लेखा समितिको बैठकबाट तथा अनौपचारिक रूपमा प्रदान गरिएको सुझावहरूलाई यथाशक्य कार्यान्वयनमा ल्याउने प्रयास गरिएको पाइएको छ। गत वर्षका सुझाव तथा निर्णय अनुरूप ऋण कर्जा प्रक्रिया अद्यावधिक गर्ने, आवश्यक फारमको विकास गर्ने, संस्थाको नीति तथा विनियमहरूलाई आवश्यकता अनुरूप अद्यावधिक गर्ने कार्य गरेको पाइयो।
संस्थाले सहकारी डिभिजनबाट जारी गरेका विभिन्न मापदण्ड लगायत सहकारी ऐन परिधिभित्र रही कार्य गर्ने प्रयास गरेको छ। लेखा समितिका अन्य सुझावहरू: सेयर लगत अद्यावधिक गर्नलाई अनुरोध गरिन्छ। संस्थाका विभिन्न नीतिहरूलाई यथाशक्य पुरा रूप दिन र कार्यान्वयनमा ल्याउन अनुरोध गरिन्छ। विभिन्न बाइलजहरू, नयाँ नयाँ लजहरू आइरहेको कारणले गर्दाखेरि हाम्रो कतिवटा पुराना हाम्रो विनियमहरू छन् संस्थाको, ती विनियमहरूलाई चाहिँ अपडेट गर्नुपर्ने आवश्यकता रहेको छ। ती विनियमहरूमा, ती पोलिसीहरूमा चाहिँ कार्यहरू भइसकेको छ है, कार्यहरू भइसकेको छ। सो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र त्यसलाई चाहिँ पूर्ण रूपमा दिन चाहिँ हामी अनुरोध गर्दछौँ। संस्थालाई सामाजिक कार्यहरूमा पनि अगाडि बढाउन उत्साह दिँदछौँ। संस्थाका निम्ति मासिक सङ्कलन पनि निक्षेपका एक नियमित स्रोत हो। यद्यपि सदस्यहरूबाट नियमित रूपमा जम्मा हुनुपर्ने किस्ता जम्मा भएको देखिँदैन। यसैले संस्थामा नियमित रूपमा मासिक बचतको अवधारणालाई विकास गर्दै लानुपर्ने देखिन्छ। अधिक खाताहरू ऐच्छिक प्रकृतिका भएकाले सबै सदस्यहरूले यसमा सहभागिता जनाउनु हुन अनुरोध गर्दछौँ। यो मासिक बचत चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सहकारीको जुन मूल भाव छ त्यसमा चाहिँ रेगुलर सेभिङ चाहिँ वान अफ the component हो है। र हाम्रो बेथेलमा हामीले जुन भिजनका साथ हामीले बेथेल सुरु गरेका छौँ त्यसमा रेगुलर सेभिङ पनि हाम्रो मन्थली सेभिङले चाहिँ एकदमै ठुलो भूमिका चाहिँ निर्वाह गरेको हुँदछ। हामी प्रत्येक व्यक्तिबाट महिनामा 200-300 रुपियाँ उठाउँछौँ, जुन चाहिँ हेर्दाखेरि सानो भए तापनि जब त्यसले चाहिँ एउटा रूप लिन्छ, एउटा एकुमुलेट भएर आउँछ, त्यसले चाहिँ संस्थाको दीर्घकालीन रूपमा चाहिँ संस्थालाई चाहिँ अगाडि बढाउन चाहिँ सहायता गर्दछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म अहिले अनुरोध गर्न चाहन्छु, हामी नियमित बचतमा छैनौँ भने हामी नियमित बचतमा जाउँ, जुन चाहिँ हाम्रो आफ्नै निम्ति र हाम्रो सहकारीको निम्ति चाहिँ एकदमै फलदायी चाहिँ हुँदछ। सदस्यहरूको ऋण तथा कर्जा सम्बन्धी कागजपत्रहरू संस्थाको लागि निर्णय तथा कानुनी आधारहरू भएकोले सोको नियमित रूपमा अद्यावधिक गर्नुहुन र डिजिटल रूपमा पनि राख्नुहुन सुझाव दिइन्छ। साथै भाका नआएका ऋणको हकमा कर्जा फलोअप रेकर्ड चुस्त दुरुस्त राख्नुहुन पनि सुझाव दिइन्छ। साथै भाका नागिसकेका ऋणलाई प्रक्रिया पुर्याई खराब ऋण पहिचान गरी अपलेखन गर्न पनि सुझाव दिइन्छ, जसले संस्थाको वित्तीय अवस्थाको स्पष्ट र साँचो चित्र देखाउन मद्दत गर्नेछ। यी कुराहरू भइराखेका छन्। जति पनि संस्थाको जति पनि डकुमेन्टको कुराहरू छ ती कुराहरूमा अनि यो प्रत्येक वर्ष चाहिँ सुझावहरू आइरहेको कारणले गर्दाखेरि पनि व्यवस्थापनबाट चाहिँ राम्रो तरिकाले चाहिँ व्यवस्थित हुँदै गइरहेको छ। तर पनि हामी यो वर्ष पनि यसलाई सुझाव दिन चाहन्छौँ ताकि चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ संस्थाका सबै डकुमेन्टहरू चाहिँ रहेको होस्। अल्पकालीन मुनाफामा मात्र जोड नदिएर सदस्यहरूको सुरक्षित भविष्यको निम्ति अहिलेबाट नै दीर्घकालीन प्रतिफल दिने किसिमका क्षेत्र पहिचान गरी लगानीको विविधीकरण गर्नुहुन पनि सुझाव दिइन्छ। वर्तमान बजारका सम्भाव्यताहरू अध्ययन गरी समय अनुरूप नयाँ रणनीतिहरू तय गरी सोको कार्ययोजना तर्जुमा गरी सोलाई कार्यान्वयन गर्नुहुन पनि सुझाव दिइन्छ। हाल सहकारी विभाग र नयाँ सहकारी ऐनमा ब्याजका सम्बन्धमा, सदस्यका सम्बन्धमा, कार्यक्षेत्रका सम्बन्धमा भएका निर्देशन बमोजिम गणना गराउन पनि सञ्चालक समितिलाई अनुरोध गरिन्छ। जति पनि अहिले नयाँ नयाँ नियमहरू आइरहेका छन् ती नियमहरू हामीले पालन गरि नै राखेका छौँ र ती नियमहरूमा रही नै सञ्चालन गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। हुन्छ, हस्, धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई बेथेल सहकारीको तर्फबाट पनि र मेरो आफ्नै तर्फबाट जय मसीह अनि नमस्कार पनि छ। यस सभाका सभापति, सञ्चालक समितिका सहकर्मीहरू, सेयरधनीहरू, बचतकर्ताहरू, साथै आमन्त्रित अतिथिहरूमा फेरि पनि यहाँहरूलाई जय मसीह टक्र्याउँछु र नमस्कार पनि भन्दछु। मैले केही कुरो मात्रै अलिकति भूमिका बाँध्नेछु, त्यसपछि यो अङ्कका कुराहरू चाहिँ हामीहरूलाई हामीहरूका सहायक व्यवस्थापक बहिनी अमृताले प्रस्तुत गर्नुहुनेछ। नेपाल देशको परिस्थिति त्यति सजिलै चाहिँ छैन, सहज भइसकेको अवस्था छैन। यहाँहरू सबैजनालाई त्यो थाहा छ। हामीहरू ब्याङ्कहरूमा गयौँ भनेदेखि पनि हामीहरूलाई कति प्रतिशत ब्याज दिन्छ भन्ने कुरा पनि हामीहरूलाई थाहा छ।
जे होस्, बेथेलले चाहिँ सकेसम्म केही गर्ने कोसिस चाहिँ गरिराखेको छ। अघि यहाँ हामीलाई युसुफ भाइले धेरै नियमहरू आएको छ भन्ने कुराहरू पनि उहाँले हामीलाई जनाइसक्नु भएको छ। र नेपाल देशको कुरोहरू त्यस्तै छ, कुनै के गरिसकेपछि दैलो देख्छ भन्छ नि, अनि हो त्यस्तै उसले अहिले चाहिँ नियमहरू निकै दह्रोसँग आइरहेको यो अवस्थामा हामीहरूलाई खर्च कटौतीको कुरोहरू पनि छन्। एजिएम कसरी गर्नुपर्छ, त्यसमा कस्तो किसिमको खर्च गर्नुपर्छ भन्ने समेतको पनि निर्देशन आएको छ। अब हामीले गर्दै आएको कुरो हो, अब त्यसलाई चाहिँ गर्न नछोडौँ भन्ने कुराले मात्रै आज यसरी हामीहरू जम्मा भएका छौँ। र उनीहरूको कुराकानीले चाहिँ त हामीहरूले साह्रै सानो तरिकाले गर्नुपर्ने कुराहरू पनि छन्। खर्च कटौतीका कुराहरू अनि मर्जरको कुरो पनि छ। अनि हामी बेथेलको लागि चाहिँ मर्जर एउटा ठुलो कुरो, एउटा ठुलो खर्चको रूपमा यसपालि रहेको छ। त्यसै कारणले पनि त्यसको विस्तृत जानकारी चाहिँ अहिले अध्यक्षज्यूको प्रतिवेदनमा आउने नै छ, त्यसमा म जान चाहन्न है। हामीहरूका धेरै कुराहरू छन्, त्यस्ता कुराहरू जुन कुरोहरूले गर्दाखेरि सहकारीलाई चाहिँ सरकारी तौरले बाँध्दै आएको, नियम कानुनले बाँध्दै आएको अवस्थाहरू छन्। अनि त्यो कुरोहरू चाहिँ के पनि रहेछ भनेदेखि चाहिँ पहिल्यैदेखि पनि भएको, तर नगरिराखेको, छल्दै आएको त्यो अवस्थाहरू पनि रहेछ है। अब यथार्थमा कुरा गर्दाखेरि तर हामीहरूले चाहिँ त्यति साह्रो बाहिर गएर त्यसरी काम त गरेका छैनौँ र यहाँहरूलाई हामी गर्ने छैनौँ भनेर पनि विश्वस्त गराउन चाहन्छु म बेथेलको तर्फबाट। हामीहरू छौँ, हामीहरू परमेश्वरको भय राख्ने मानिसहरू हौँ। यसै कारणले पनि हामीहरू जति सक्दो नियम कानुनभित्र बसेर हामीले कसरी हजुरहरूले बचत गर्नुभएको रुपियाँ पैसालाई कसरी लगाउने, लगानी गर्ने भन्ने कुरामा हामीहरू होसियार हुने नै छौँ। तर यहाँहरूको शुभकामना पनि चाहियो, यहाँहरूको प्रार्थना पनि हामीहरूको लागि चाहियो। अनि सँगसँगमा हामी तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छौँ, किनभने उहाँ हजुरहरूले धेरै बचत गरिदिनु भएको छ। अघि युसुफले एउटा तथ्याङ्क हामीहरूको अगाडि राख्नुभयो। अब यहाँ चाहिँ के भनेछ नि, कुल निक्षेप चाहिँ 21%ले बढेको छ, अनि लगानी चाहिँ 3%ले मात्रै के अरे वृद्धि भएको छ भन्ने कुरो भयो। त्यहाँ चाहिँ त हामी अलिअलि के अरे अर्थ सम्बन्धी जान्नेहरू र विचार पुर्याउनेहरूलाई थाहा गर्न सक्छौँ, 21%को निक्षेप छ भने लगानी त 3% मात्रै वृद्धि भएको छ भनेर यो त तालमेल मिलेन भन्ने पनि हजुरहरूले प्रश्न गर्नुहुन्छ होला। अनि प्रश्न गर्नु पनि स्वाभाविक छ र यस्तो अवस्था आउनु पनि यो सायद बेथेलले मात्रै गरेर पनि नहुँदो रहेछ है। हाम्रो देशको परिप्रेक्ष्य नै त्यो एउटा राम्रो भयो भनेदेखि हामीले लगानी गर्न सक्ने हो, तर राम्रो अवस्था भएन भनेदेखि जबरजस्ती लगानी गरेर पनि हामीहरू सेयरधनीहरूको रकम, हजुरहरूले बचत गर्नुभएको रकम हामी डुबेको हामी हेर्न चाहँदैनौँ, हामी त्यो भएको पनि चाहँदैनौँ। एकदमै होसियार साथ हामीले लगानी गरिराखेका छौँ। धेरै कागजपत्रहरू छन् अनि कतिले त्यो कुरोहरू पनि भनिरहेको अवस्थाहरू पनि छ। तपाईँहरूको कागजपत्रहरू चाहिँ धेरै भयो, साइन गर्नुपर्ने ठाउँ पनि धेरै भयो, यो कागज ल्याउनु पर्ने पनि धेरै भयो भन्ने गुनासोहरू पनि हामी सुन्छौँ है। तर हामीहरूले त्यो गर्नुपर्ने बाध्यताहरू पनि छन्। हामीहरू कतिजना हाम्रो विश्वासका मानिसहरू पनि विश्वासघात गर्नेहरू पनि छन्। अब त्यो भन्नलाई अलि अप्ठ्यारो पनि लाग्छ मलाई, तर त्यो कुरो पनि हुन्छ अनि त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरो पनि छ। त्यसै यस्तो एकदम राम्रो वातावरण नभइराखेको अवस्थामा पनि हाम्रा कर्मचारी भाइ बहिनीहरूले चाहिँ एकदमै मेहनत गरिराख्नु भएको छ। हजुरहरूलाई पनि थाहा छ नि, हामीहरूले रुपियाँ पैसा यसो सापट्टि दिनु पर्यो, दियौँ भनेदेखि लिनलाई कति गाह्रो हुन्छ भनेर, अनि माग्दाखेरि के हुन्छ भन्ने, कस्तो किसिमको जवाफ आउँछ भनेर पनि सायद हामीहरू सबैजनालाई त्यो अनुभव पनि छ। अनि हजुरहरूले विचार गर्न सक्नुहुन्छ, हाम्रो भाइ बहिनी कर्मचारी भाइ बहिनीहरू गएर लिएको रकम दिनु पर्यो भनेर भन्दाखेरि कस्तो किसिमको व्यवहार उनीहरूले गर्छन् भन्ने कुराहरूको दुखेसो पनि हजुरहरूले सुनिदिनु भयो भने उहाँहरूलाई अलिकति हल्का पनि हुन्छ होला है। त्यति सहज पनि छैन भाइ बहिनीहरूलाई, र पनि उहाँहरूले धेरै मिहिनेत गरिराख्नु भएको छ। हामीहरूले त त्यहाँ बसेर प्रार्थना गरिदिने, निर्देशन दिने कुरा मात्रै गर्छौँ, तर काम गर्ने चाहिँ त कर्मचारी भाइ बहिनीहरू नै हुन्। यसै कारणले म अहिले यो ठाउँबाट उहाँहरूलाई पनि एउटा ठुलो धन्यवाद पनि भन्न चाहन्छु। सायद हजुरहरूले पनि यसो ताली मारेर धन्यवाद भनिदिनु भने राम्रो नै हुन्छ होला है। ल, कर्मचारी भाइ बहिनीहरूलाई हाम्रो ताली, यो चाहिँ उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ र त्यो मिहिनेत चाहिँ खेरो गएको छैन भन्ने हामीलाई लागेको छ। अनि यहाँ सँगसँगै अघि युसुफको प्रतिवेदनमा नाफा पनि घटेको भन्ने कुरो पनि छ। अनि नाफा घट्नुको कारण के हो भनेर पनि उहाँले बताइदिइसक्नु भएको छ। यसपालिको नाफामा अथवा डिभिडेन्ड दिने कुराहरूमा हामीहरू पछाडि परेको कारण चाहिँ एउटा ठुलो खर्च, अघि मैले भने मर्जरको कुरा छ। हामीले किन मर्जर गर्नु पर्यो त्यो कुरा चाहिँ अहिले हामीलाई अध्यक्ष भाइ बिएन पण्डितले हामीलाई बताउनु नै हुनेछ। यसरी गन्थन गर्नुभन्दा धेरै गन्थन गर्नुभन्दा अब फिगरहरू हेर्नलाई हामीहरूलाई हतार पनि लागेको छ होला। म अमृता नानीलाई अनुरोध गर्छु, उहाँले चाहिँ हामीहरूलाई अघि युसुफले भनेका कुराहरू र अहिले पछि अध्यक्षज्यूले प्रस्तुत गर्नुहुने प्रतिवेदनलाई हाम्रो फिगरहरूले चाहिँ अङ्कहरूले के कस्तो गरेर बताइराखेका छन्, यहाँ अमृता नानीले बताउनुहुन्छ। यहाँहरू सबैजनालाई एकदम धेरै धन्यवाद छ आज आउनुभयो। मलाई एकदमै खुसी लागेको कुरा चाहिँ हामीहरू आज सबैजना भित्र छौँ कि पोहोर परारको चाहिँ त बाहिर अनि नमज्जा लाग्थ्यो। अनि हामीले कुराकानी पनि गऱ्यौँ, कसरी चाहिँ हामीले हाम्रो कुरा सुनाउने, हाम्रो कष्ट, दुःख, कष्ट अथवा खुसीको कुरो चाहिँ कसरी सुनाउने सबैजनालाई ध्यान दिएर भनेर हामीले प्रार्थना पनि गरिरहेको थियौँ। अनि त्यो एउटा दुईवटा कुराहरू पनि हामीले गऱ्यौँ। हजुर सबैजना आएर यसरी सुनिदिनु भएकोमा धेरै धन्यवाद म भन्न चाहन्छु। साथसाथै हजुरहरूलाई एउटा निवेदन पनि छ है। अब हजुरहरू लगानीकर्ताहरू पनि हुनुहुन्छ। अब बेथेलले त हजुरहरूले लगानी नगर्नु भएको भए, ल्याएर बचत नगरिदिनु भएको भए त केही गर्नु पनि सक्ने पनि थिएन। त्यसै कारणले यहाँ धेरै निक्षेप छ भन्ने कुरो पनि थाहा पायौँ, कर्जामा कम्ती गएको छ भन्ने कुरा पनि थाहा पायौँ। यसै कारणले हजुरहरूलाई पनि एउटा निवेदन, कोही चाहिँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ लगानीको लागि कर्जा खोजिराख्नु भएको छ भने यहाँ हाम्रो अफिसमा पठाइदिनु पनि सक्नुहुन्छ। अनि यहाँहरूलाई त्यो अनुरोध पनि छ, साथसाथै प्रार्थना पनि गरिदिनुहोस् कि सुरक्षा परमेश्वरबाट मात्रै आउँछ, साँचो सुरक्षा चाहिँ हाम्रो परमेश्वरबाट मात्रै आउँछ। हामीहरू त केवल उहाँले अह्राउनु भए अनुसार काम गर्ने व्यक्तिहरू मात्रै हौँ। यसै कारणले त्यो सुरक्षाको लागि, देशको सुरक्षाको लागि पनि यहाँहरूलाई प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्दै म यो समय अमृतालाई दिन चाहन्छु। हस्, धन्यवाद।
जय मसीह सबैजनालाई नमस्ते। अनि म अमृता तामाङ, अहिले यो कर्मचारीकोबाट अनि अहिले यहाँ रिप्रेजेन्टेटिभ भएर तपाईँहरूलाई चाहिँ हाम्रो यसपालि चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ त, हामी कुन चाहिँ स्ट्यान्डमा खडा भइरहेका छौँ भनेर चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। मैले गर्न गइरहेको चाहिँ एउटा चाहिँ हाम्रो यसपालि फाइनेन्सियल पर्फर्मेन्स कस्तो भयो अनि हाम्रो ब्यालेन्स सिट कस्तो छ भनेर मात्रै गर्न गइरहेको छु। हाम्रो यसमा तपाईँले हेर्न सक्नुहुन्छ, म सुरुबाट चाहिँ हाम्रो खर्चहरू कस्तो छ अनि हाम्रो यो खर्चमा अनि हाम्रो नाफा कति भयो, हामीलाई कति खर्च भयो, कति आम्दानी भयो भन्ने कुरा चाहिँ पहिला सुरु प्रस्तुत गर्न गइरहेको छु। यसमा वितरण नगरिएको नाफा चाहिँ हाम्रो 33,64,000 छ। अनि त्यसपछि हाम्रो वित्तीय ब्याज दरको जुन चाहिँ हाम्रो खर्च छ भने चाहिँ 1 करोड 3 लाखको छ। अनि हाम्रो प्रशासनिक खर्च हेर्नुभयो भने चाहिँ 13,41,000 छ। अनि हाम्रो कर्मचारी खर्च चाहिँ 33,21,000। अनि हाम्रो यो अफिसको एक्सपेन्सेस भनेको चाहिँ कार्यालय खर्च चाहिँ 12,65,000।
अनि हामीले खर्च व्यवस्थापन कोषमा यसपालि छुट्याएको चाहिँ 10,53,000। हाम्रो कुल खर्च भनेको चाहिँ 2 करोड 7 लाख। त्यसै गरी हामी आम्दानीतर्फ हेर्ने हो भने चाहिँ हाम्रो आम्दानी चाहिँ दुई प्रकारले आउँछ। एउटा चाहिँ हाम्रो ब्याङ्कबाट आउने ब्याजले आउँछ भने अर्को चाहिँ हामीले ऋण प्रवाह गरेको ऋण ब्याज दरले आउँछ। अब यसमा हेर्नुभयो भने चाहिँ हाम्रो ब्याङ्कबाट आएको हामीलाई ब्याज दर हेर्नुभयो भने 32,70,000 छ। त्यसै गरी हाम्रो ब्याज लगानीबाट अथवा हाम्रो ऋणबाट आएको ब्याज दर हेर्नुभयो भने 1 करोड 54 लाख छ। त्यसै गरी हाम्रो हर्जनाबाट आएको इन्कम चाहिँ 55,000 अनि हाम्रो अन्य आम्दानी भनेको चाहिँ 19,22,000 अनि हाम्रो कुल आम्दानी भनेको 2 करोड 7 लाख। अब त्यसै गरी हामी ब्यालेन्स सिटपट्टि हेर्नेछौँ। ब्यालेन्स सिटमा तपाईँले हेर्नुभयो भने हामीले वितरण नगरिएको हाम्रो नाफा भनेको 33,64,000 छ। त्यसै गरी हाम्रो सेयर पुँजी भनेको चाहिँ हाम्रो 1 करोड 61 लाख छ। अनि हाम्रो अन्य कोष भनेको चाहिँ हाम्रो जति पनि यो कर्जा व्यवस्थापनको कोषहरू लगायत अन्य कुल कोष चाहिँ कति छ भन्दाखेरि 2 करोड 24 लाख। अब तपाईँले यो कोष चाहिँ के हो भनेर सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ बेथेललाई के अरे हाम्रो यो जगेडा कोष अनि त्यसपछि हाम्रो यो कर्जा व्यवस्थापनको कोषहरू हो। यो भनेको चाहिँ हाम्रो अफिसको लागि नै, बेथेलको लागि नै बलियो बनाउँदै जानको लागि चाहिँ यो हामीले यो फन्डहरू चाहिँ छुट्याएको हो। त्यसै गरी हामी हाम्रो सेभिङ हेऱ्यो भने चाहिँ 17 करोड 27 लाख छ। अनि हामीले तिर्नुपर्ने हाम्रो दायित्व भनेको चाहिँ 11,60,000 छ। त्यसै गरी अन्य दायित्व भनेको चाहिँ 8,30,000 को कुल हाम्रो दायित्व भनेको 21 करोड 72 लाख छ। त्यसै गरी हामी हाम्रो सम्पत्तितर्फ जाँदाखेरि चाहिँ हामीसँग भएको नगद भनेको चाहिँ 66,85,000 छ। अनि हाम्रो ब्याङ्कमा रहेको हामीसँग भनेको चाहिँ 2 करोड 98 लाख छ। अनि त्यसै गरी हामीले चाहिँ यो एफडी गरेर राखेको जुन चाहिँ हामीले लगानी नभएको, कर्जामा लगानी नभएको अमाउन्ट चाहिँ हामीले एफडी गरेर राखेका छौँ, त्यो अमाउन्ट चाहिँ 6 करोड 20 लाख छ। त्यसै गरी हामीले यो वर्ष कुल लगानी गर्न सकेको कर्जामा चाहिँ 11 करोड 50 लाख। अनि हामीले पाउनुपर्ने हिसाब हेर्नुभयो भने चाहिँ यसमा 27,74,000 छ। अनि हाम्रो स्थिर सम्पत्ति भनेको चाहिँ 7,06,000 अनि अन्य सम्पत्ति भनेको चाहिँ 1,06,000। त्यसै गरी हाम्रो कुल सम्पत्ति 21 करोड 72 लाख छ। अब हामीले यो वर्ष चाहिँ हाम्रो योजनाहरू के छ त? अब हाम्रो यो पालिको वित्तीय अथवा हाम्रो बजेटेड प्रोजेक्टेड ब्यालेन्स सिट र हाम्रो नाफा या घाटा कति हुन्छ भनेर चाहिँ मैले केही अजम्सन भनेको केही मान्यताहरू लिएको छु। त्यो चाहिँ के के छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अहिलेको बजारमा चलिरहेको ब्याज दरहरूमा चाहिँ कुनै पनि फरक आउँदैन। अनि अर्को चाहिँ हाम्रो जति पनि यो अफिस कार्यालय चलाउनलाई लाग्ने खर्चहरू चाहिँ त्यो चाहिँ एउटै रहन्छ। अनि हामीसँग भएको नगद चाहिँ हामीले पुरै लगानी गर्छौँ भनेर चाहिँ मैले यो चाहिँ मान्यता लिएको छु। त हामीले यो वर्ष हेर्नुभयो भने चाहिँ यो चाहिँ मैले एकदमै वर्स्ट केस सिनारियो भनेको चाहिँ केही नभए पनि यति चाहिँ कमाउँछ भनेर चाहिँ लिएको छु। अनि यसमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ 32,87,000को चाहिँ मैले मुनाफाको क्यालकुलेट गरेको छु। त्यसै गरी हाम्रो पुँजी कोष चाहिँ हाम्रो यसमा हेर्नुभयो भने चाहिँ फाइनेन्सियल एक्सपेन्सेस हेर्नुभयो भने चाहिँ 1 करोड 19 लाख लिएको छु भने हाम्रो अघि नै मैले भनिहालेँ, हामीले चाहिँ प्रशासनिक खर्चदेखि लिएर कार्यालय खर्चहरू चाहिँ मैले एउटै नै राखेको छु। त्यसैले गर्दाखेरि 13,35,000 नै छ।
त्यसै गरी हाम्रो कर्मचारी खर्च 33,21,000 छ। अनि त्यसै गरी हाम्रो यो अफिस एक्सपेन्सेस भनेर छ, त्यो चाहिँ 11,53,000 लिएको छु। त्यसै गरी हाम्रो यो कुल खर्च चाहिँ कति हुन्छ भन्दाखेरि 2 करोड 9 लाख। त्यसै गरी हामीले आम्दानीतर्फ हेर्नुभयो भने चाहिँ यसपालि चाहिँ हाम्रो हामीले लगानी गरेको बापत हामीले ब्याज दरबाट पाउने भनेको चाहिँ 1 करोड 61 लाख, अनि ब्याङ्कबाट पाउने भनेको चाहिँ 28 लाख 15 हजार। त्यसै गरी कुल आम्दानी हाम्रो लगानीबाट हुन्छ भन्ने चाहिँ 1 करोड 87 लाखको मैले क्यालकुलेट गरेको छु। त्यसै गरी हाम्रो हर्जनाबाट चाहिँ 11,000 रुपियाँ अनि अन्य आम्दानीबाट चाहिँ 19,60,000। हाम्रो कुल आम्दानी भनेको 2 करोड 9 लाख। त्यसै गरी हामी हाम्रो वित्तीय विवरणतिर जानेछौँ। अनि यसमा तपाईँले हेर्नुभयो भने चाहिँ सेयर क्यापिटल भनेको हाम्रो पुँजी चाहिँ 1 करोड 61 लाख राखेको छु। अनि हाम्रो अन्य कोष चाहिँ 2 करोड 24 लाख। त्यसै गरी हाम्रो यो बचत भनेको चाहिँ 17,27,000। अनि हामीले तिर्नुपर्ने हाम्रो उस भनेको चाहिँ 11,35,000 राखेको छु भने अन्य दायित्व मैले 1,74,000 राखेको छु। कुल हाम्रो दायित्व भनेको चाहिँ 21 करोड 60 लाख। त्यसै गरी हामीले सम्पत्तितर्फ हेऱ्यौँ भने चाहिँ हामीले यसमा तपाईँले हेर्नुभयो भने अघिको जुन चाहिँ नगद छ त्यो चाहिँ हामीले अब यसपालि चाहिँ इन्भेस्ट गर्ने भनेर चाहिँ मैले नगदमा चाहिँ 57,91,000 राखेको छु र ब्याङ्कमा चाहिँ 2 करोड 30 लाख। त्यसै गरी अघि हाम्रो जुन चाहिँ इन्भेस्टमेन्टमा 6 करोड 20 लाख थियो भने चाहिँ यसपालि चाहिँ मैले 3 करोड 66 लाख। यो भनेको चाहिँ हामीले केही नभए पनि 67% चाहिँ यसपालि लगानी गर्ने भनेर हामीले टार्गेट गरेको छौँ। अनि हामीले यसपालि लगानी चाहिँ 14,67,000 गर्ने भनेका छौँ। हामीले पाउनुपर्ने हिसाब 27,74,000। अनि हाम्रो स्थिर सम्पत्ति चाहिँ 8,52,000 भयो भने अन्य सम्पत्ति चाहिँ 1,25,000। कुल सम्पत्तिमा चाहिँ 21 करोड 60 हजार। अब चाहिँ तपाईँले यो डेटाहरू मात्रै हेर्नुभयो, डेटाहरू हेर्नुहुँदाखेरि चाहिँ तपाईँलाई कतिवटा कुराहरूको खुल्दुली पनि हुन्छ होला। हामीले कतिवटा च्यालेन्जेसहरू यो वर्ष चाहिँ हामीले के के फेस गर्छौँ भनेर हेर्नुभयो भने चाहिँ एउटा चाहिँ नियमन निकायबाट चाहिँ हरेक महिना जस्तो नयाँ नयाँ रुल्सहरू आउँदैछ कि अब हामी सहकारीहरूले के गर्नुपर्छ, कसरी जानुपर्छ, त्यसको लागि चाहिँ हरेक महिना जस्तो नै जस्तै यो हाम्रो प्राधिकरणदेखि लिएर अनि स्थानीयदेखि लिएर अनि यो कर्जा जस्तै सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै डाइरेक्टिभ्सहरू चाहिँ चेन्ज हुँदै आइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो सबै रुल्सहरू, त्यो सबै कम्प्लायन्सहरू पुर्याउनलाई चाहिँ हाम्रो लागि ठुलो चुनौती रहेको छ। अर्को चुनौती भनेको चाहिँ हाम्रो लागि फाइनेन्सियल एक्सपेन्सेस, त्यो भनेको चाहिँ ब्याज कर। अब जस्तै हामीले अहिलेसम्म हेर्नुभयो भने हाम्रो 11 करोड मात्रै छ, हामीसँग 6 करोड 20 लाख त हामीसँग त्यत्तिकै लिक्विडिटी छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो लगानी कम भएको कारणले गर्दाखेरि हाम्रो लागि हामीले तिर्नुपर्ने ब्याज कर चाहिँ हाम्रो लागि ठुलो चुनौती भएको छ। त्यसै गरी अर्को हेर्नुहुन्छ भने तपाईँहरूले अब नियमन निकायले जति पनि रुल्सहरू ल्याएको छ, तपाईँ सदस्यहरूले चाहिँ लोन लिन आउँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि यति धेरै कागजातहरू भयो, हामीलाई अलिकति सहज गरिदिनु पर्यो भन्नुहुन्छ। तर नियमन निकायको हेर्नुभयो भने उहाँहरूले चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर तपाईँको जति पनि हामीले यो कर्जा ब्युरोमा जानुपर्ने कुराहरूदेखि लिएर उनीहरूले चाहिँ पोलिसिसहरू टाइट गरिदिएको छ। यो चाहिँ हाम्रो लागि एकदमै ठुलो चुनौती बनेको छ। किनकि अब तपाईँहरूले आउनु हुँदाखेरि तपाईँहरूलाई हामीले जति सहज गर्न खोज्छौँ, हामीलाई यो नियमन निकायले चाहिँ त्यति नै हामीलाई चाहिँ बाँधेर राखेको छ हामीलाई हातहरू चाहिँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई कहिले कहिले कर्जामा हामीले यो भएन, यो कागज पुगेन, यो भएन भन्दाखेरि तपाईँहरू झर्को नमानिदिनु होला। आजको लागि मेरोबाट यति नै, धन्यवाद।
सबैलाई जय मसीह, नमस्ते। ढिलो नगरिकन म तपाईँहरूलाई मसँग भएको रिपोर्टको बारेमा म जानकारी दिन चाहन्छु। 81-82 सालमा हामीले
एकछिन। हेलो, हस्, पुऱ्याइदिनुहोस् है त, हस्।
हेलो। 2081-82 सालमा ब्याज उठाएको रहेछ 1,55,27,374 रुपैयाँ 25 पैसा। सामा उठाएको रहेछ 8,44,94,276 रुपैयाँ 12 पैसा। कुन कुन शीर्षकमा कति कति पैसा लगानी गरेको रहेछ भन्ने कुरा म तपाईँलाई बताउन जाँदैछु। व्यापारमा 99 जनालाई हामीले व्यापार गर्नको लागि लगानी गरिसकेको रहेछ। त्यसमा 3,43,94,986 रुपैयाँ 56 पैसा। शैक्षिक ऋण आठ जनालाई प्रवाह गरेको रहेछ। यसमा 80,84,384 रुपैयाँ 58 पैसा। कृषि ऋण एकजनालाई, बिहान उठेदेखि अहिलेसम्म दिनभरि बाँचुन्जेल हामी खानेकुरो चाहिँ कृषिबाट नै आउने हो। अब कृषि गर्न चाहिँ हामीले छोडिसकेका रहेछौँ। कृषि ऋण चाहिँ एकजनालाई जम्मा पैसो रहेछ 71,749 रुपैयाँ 88 पैसा। बिचरा गाह्रो रहेछ जिन्दगानीमा। वैदेशिक रोजगारमा जम्मा 11 जनालाई 48,14,926 रुपैयाँ 33 पैसा। वैदेशिक रोजगारमा चाहिँ 11 जना रहेछ। यो वैदेशिक रोजगारमा चाहिँ एकजना गरेर कृषि ऋणमा चाहिँ 11 जना हुनुपर्ने थियो मेरो विचारमा। यो उल्टो भएछ। घर जग्गा ऋण 28 जनालाई, घर जग्गा ऋण 28 जनालाई 4,63,51,114 रुपैयाँ 92 पैसा घर जग्गा 28 जनालाई। हायर पर्चेस ऋणमा 25 जना, यो गाडीको लागि 1,44,77,813 रुपियाँ गाडी। बाहिर हाम्रो गाडी नयाँ गाडीहरू छन्, हाई अटोले राखेको छ, पुरानो गाडीहरू हामीसँग छन्। यदि तपाईँलाई अब गाडी चढ्ने इच्छा तपाईँहरूमा छ भने तपाईँले हेर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ जिन्दगानीमा। एफडी बचत ऋण चाहिँ एकजनालाई रहेछ, जम्मा 1,43,342 रुपैयाँ 88 पैसा। व्यक्तिगत ऋण चाहिँ 29 जनालाई 67,59,682 रुपैयाँ 99 पैसा। मेरो तर्फबाट रिपोर्ट यति नै हो। फेरि म के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई हामीसँग थुप्रै पैसा जम्मा भएर बसेको छ, ऋण चाहिएको छ, आउनुहोस्, सजिलैसँग तपाईँले घर किन्नुहोस्, गाडी किन्नुहोस्, विभिन्न किसिमको व्यापार गर्नुहोस्, खेती किसान गर्नुहोस्, आउनुहोस् सजिलैसँग यस बेथेल बचत तथा ऋण सहकारी संस्थाबाट तपाईँले ऋण लिनुहोस् र सजिलैसँग जीवनयापन गर्नको लागि यस संस्थाले तपाईँलाई सहायता गर्नुहुन्छ। धन्यवाद।
प्रकाश थापाज्यू, हजुरलाई पनि अगाडि बोलाउँछु, एकपल्ट आइदिनुहोस् न ल है। हाम्रा सदस्यहरूलाई हौसला स्वरूप हामी सम्मानपत्र दिनेछौँ। हस्,
उहाँको नाम हेडिङ पढेर
मलाई थाहा छैन नि त।
सदस्य नाम।
हुन्छ, मेरो हातमा आइपरेको छ। तपाईँहरूले पाउनुभएको कुरा चाहिँ कस्तो छ लेखिदिन्छु, म पढिदिन्छु एकपटक। माथि बेथेल संस्थाको बारेमा छ सम्मानपत्र श्री डट डट डट, मलाई यहाँ चाहिँ रिन्जी लामाज्यूको परेको छ। सदस्यता नम्बर MR 1579। आर्थिक वर्ष 2081-82 यस संस्थामा बचत कारोबारको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले संस्थाको गौरवमय 14औं वार्षिक साधारण सभाको शुभ अवसरमा यहाँले गर्नुभएको माया विश्वासको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। तसर्थ आगामी दिनहरूमा समेत यहाँले निरन्तर वित्तीय कारोबार गर्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। धन्यवाद। जय सहकारी। कोषाध्यक्षज्यूले हस्ताक्षर गर्नुभएको छ, संस्थाको छाप छ अनि अध्यक्षज्यूको हस्ताक्षर छ। अनि आजको मिति 2082 साल 9 महिना 13 गते आइतबार। अनि हाम्रो स्लोगान, सहकारीको स्लोगान तपाईँले देख्न सक्नुहुन्छ, बचत गर्ने बानीले जीवन समृद्ध गराउँछ। यहाँ लेखिएको छ, बचत गरौँ, आर्थिक उन्नतिमा वृद्धि गर्दै जाउँ, यो लेखिएको छ। यो तपाईँलाई सम्मान स्वरूप दिएको छ। अर्को वर्ष आउँदा वर्ष तपाईँहरू पनि यस्तै पाउनेहरू बन्नुहोस् है त। शुभकामना छ। हस्, बाँकी समय उहाँहरूलाई
रिन्जी गुरुबालाई
हुन्छ। ढिला नगरिकन मैले जुन पाएको छु यसैलाई यहीँ बोलाउन चाहन्छु। रिन्जी लामाज्यू आइदिनुहोस् गुरुबा, उहाँलाई सम्मानपत्र दिँदैछौँ। ताली बजाइदिनुहोस् गडगडाका साथमा। हस् हस्। त्यसपछि फोटो खिच्नुपर्ने भएको भएर हजुरहरू एकछिन उभिदिनुहोस् है, अगाडि क्यामेराम्यानलाई हेर्नु भए राम्रो हुन्थ्यो है। हस्, धन्यवाद। हस्, धन्यवाद। त्यसै गरिकन मिलन लेप्चा, हजुरहरू एकछिन साइडमा उभिदिन सक्नुहुन्छ, खास टाइम लाग्दैन, हामी एउटा फोटो पनि खिच्थ्यौँ। हजुर एकछिन उभिदिन सक्नुहुन्थ्यो होला है त। मिलन लेप्चाज्यू अगाडि आइदिन सक्नुहुन्छ। त्यसै गरी श्री तेजेन्द्र कुमार बुढा हुनुहुन्छ, उहाँको कोही हुनुहुन्न भने प्रतिनिधित्व परिवारबाट अथवा कोही हुनुहुन्छ भने आइदिनुहोस्, यो ग्रहण गरिदिनु सक्नुहुनेछ। हजुर, मिलन लेप्चा आउनुभयो। हजुर, तेजेन्द्र बुढा, हजुर हजुर, तेजेन्द्र बुढाज्यू आउनुभएको छ, उहाँलाई पनि दिइदिनु अनुरोध गर्दछौँ। हस्, तेजेन्द्र कुमार बुढा, हजुर ताली बजाइदिनुहोस्, शोभनीय हुन्छ। एकदमै धन्यवाद, प्रिसियस टाइम। हस्, हजुर एकछिन उभिदिराख्नुहोस् है त। ल, त्यसै गरिकन श्री उर्मिला तामाङ, हजुर पनि आइदिनुहोस्, हजुरलाई पनि हामी सम्मान गर्दैछौँ बेथेल बचत सहकारी तथा ऋणबाट। हस्, धन्यवाद, दिनुहोस् त। हस्, धन्यवाद। उर्मिला तामाङज्यू सम्मान पत्र। हस्, हजुरले पनि एकछिन उभिदिनुहोस् त्यहीँ पर गएर। त्यसै गरिकन श्री बिना महर्जन, हामी उहाँलाई पनि सम्मान गर्दैछौँ। हजुर कतै हुनुहुन्छ भने आइदिनुहोस्। बिना महर्जन, बिना महर्जन, सदस्यता नम्बर 1620। कतिजनाको नाम दोहोरिन्छ कि, सदस्यता नम्बर 1620 MR। हजुर, कोही आफन्त परिवारको मान्छे आउनु भएको छ भने हुन्छ, नभए हामी पछि दिनेछौँ।
बिना महर्जन आउँदै हुनुहुन्छ अरे, उहाँको नन्द हुनुहुन्छ अरे।
हस्, बिना महर्जनजी आउँदै हुनुहुन्छ भन्ने सुन्नमा आयो। उहाँको नन्दज्यू आउनु भएको छ अरे। ल नन्दजी आइदिनुहोस् त। ज्यू भन्न नेपाली भाषा अलिक गाह्रो छ। हस्, धन्यवाद। बिना महर्जनको तर्फबाट लिँदै हुनुहुन्छ सम्मान। हस्, ताली बजाइदिनुहोस्।
यो समयमा तपाईँ संस्थाको पदाधिकारी कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोस् त, एउटा फोटो खिचिहालौँ न। हुनुहुन्छ अहिलेको पदाधिकारीज्यूहरू कतै बस्नु भएको छ भने एउटा फोटो खिचौँ।
भयो, यति भयो, त्यो एउटा बाँकी हो, पछि मिलन
हजुर आइदिनुहोस् न, एउटा फोटो खिचिहालौँ। अमृता बहिनी आइ त, हाम्रो दाजुहरू कता जानुभयो? र सुसन दिदी छिटो।
हस्, आज हाम्रो यो बेथेल बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक उत्सवमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको हाम्रो अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न मण्डलीका पास्टर अगुवा गुरुजनज्यूहरू, साथसाथै विभिन्न सङ्घ संस्थाका हाम्रो निर्देशकज्यूहरू, हाम्रो राष्ट्रिय निर्देशक, अन्तर्राष्ट्रिय निर्देशकज्यूहरू, साथै हाम्रो सेल सदस्यज्यूहरूलाई, यहाँहरू सबैजनालाई म हाम्रो यो बेथेल बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यहाँहरूलाई जय मसीह नमस्कार भन्न चाहन्छु। अब म अध्यक्षज्यूको प्रतिवेदन यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। कृपया ध्यान दिएर सुनिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धेय शेयर सदस्यज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यो अहिले ठिक छ, ठिक छ।
यो माइक यहाँ राख्ने सर, यसलाई यहाँ राख्ने, ठिकै हुन्छ।
हामीले अघिदेखि हाम्रो वक्ता, पूर्व वक्ताहरूको हामीले धेरै कुराहरू हामीले सुन्यौँ। विशेष गरेर यी कुरा भनिराख्नु त बेथेलको सन्दर्भमा आवश्यक छैन, र पनि सहकारी भनेको हाम्रो समाज, हाम्रो अहिले देशमा यो एक किसिमको नराम्रो प्रभाव परेको कारणले गर्दा यहाँहरूलाई मैले अनुरोध मात्रै मैले गर्न चाहेँ। सहकारी भन्नासाथ समाजमा एक किसिमको नराम्रो छाप परेको छ, अर्थात् सहकारी हो यो पनि डुब्छ, पैसा खाएर भाग्छ भन्ने जस्ता आशंका पैदा हुन्छ। तर सबै सहकारी त्यस्ता छैनन्। जुन सहकारी निस्वार्थ नीति, विधि र प्रविधिमा चलेका छन्, त्यस्ता सहकारी अझै पनि समाजमा आर्थिक रूपान्तरणका लागि निरन्तर अगाडि बढिराखेको छ। र त्यस्तै सहकारीहरूमध्ये एक सहकारी बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनि हो। उपस्थित महानुभावज्यूहरू, बेथेल सहकारी र यसका सञ्चालकहरूलाई पनि यस्तो आरोप नलागेका होइन। धेरै पटक यस्ता आरोप लाग्यो र आउने दिनहरूमा पनि यस्ता आरोप लागि नै रहनेछ। तथापि बेथेल सहकारी आफ्नो लक्ष्यमा अहोरात्र आफ्ना सेयर सदस्य, बचतकर्ता र समाजमा आर्थिक रूपले पछि परेका व्यक्तिहरूका लागि नीति, विधि र प्रविधिलाई अँगालेर अगाडि बढी नै रहनेछ। त्यसकारण बजारको कुनै पनि विशेष व्यक्ति विशेषको बदनीयपूर्ण हल्ला नसुनी ढुक्क भई उच्चतम प्रतिफलका लागि सेयरमा लगानी र बचत तथा ऋणको कारोबार गर्नुहुन पनि हार्दिक आह्वान गर्न चाहन्छु। अझ नेपालको सहकारी अभियानले 6 दशक पार गरिसकेको परिप्रेक्ष्यमा सहकारी पद्धतिद्वारा लक्षित वर्गसम्म सेवा पुर्याउने आवश्यकता हामीले महसुस गरेका छौँ। अत संस्थाको करिब 1200 भन्दा माथि सेयर सदस्यहरू र आउँदो दिनमा थप नयाँ सदस्यहरूको आर्थिक, सांस्कृतिक र सामाजिक रूपान्तरणका लागि संस्थाले आवश्यक शिक्षा, सूचना, तालिम, अध्ययन र अवलोकन, भ्रमण र अन्तर्क्रिया तथा गोष्ठी मार्फत सदस्यहरूलाई व्यवस्थित तथा मर्यादित गर्ने काम भइराखेको छ भनी यस गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। आजको प्रमुख आवश्यकता भनेको देश र समाजमा रहेका आर्थिक सङ्कट र निराकरण गरी अर्थलाई चलायमान बनाउनु नै हो। यसका लागि आफूसँग भएका स्रोत र साधनहरूको अधिकतम उपभोग तथा त्यसको न्यायोचित वितरण गरी अभावमुक्त समाजको परिकल्पना र सामाजिक असमानतालाई हटाउन सहकारी पद्धति नै एउटा विशिष्ट माध्यम हो भन्ने अभिप्रायका साथ हामी अगाडि बढिरहेका छौँ। सहकारी व्यवसायको विशिष्टतालाई आत्मसात गर्दै सहकारी पद्धति मार्फत आफ्नो व्यापार व्यवसायको वितरण र अभाव वितरण र उपभोगलाई जोड दिई आर्थिक रूपमा सबल सदस्य र समाज निर्माणमा जुटेको सहकारी अभियानमा संस्थाको भूमिकालाई अझै प्रगाढ बनाउनु जरुरी छ। यसको लागि उपस्थित महानुभावज्यूहरू तथा संस्थाका सम्पूर्ण सदस्यज्यूहरूको साथ र समर्थन जरुरी हामीले महसुस गरेका छौँ। आदरणीय उपस्थित महानुभावज्यूहरू, तसर्थ आर्थिक सङ्कट जस्ता विषम परिस्थितिमा पनि प्रस्तुत प्रतिवेदनहरू अहिले जति पनि हामीले योभन्दा अगाडि हाम्रो कोषाध्यक्षज्यूको साथसाथै हाम्रो कर्मचारीले र लेखा समितिले जुन आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, सो अनुसार संस्थाले आर्थिक वर्ष 81-82मा गरेका उपलब्धिहरूले संस्थाको क्षमता र आगामी दिनहरूका सम्भावना र चुनौतीहरूलाई समेत प्रष्ट पारेको बेहोरा अवगत गराउन चाहन्छु। हामीले संस्थाको वर्तमान अवस्था र भविष्यको सम्भावना र चुनौतीहरूलाई तथा सेयर सदस्यज्यूहरूको हक तथा हक हितलाई दृष्टिगत गर्दै दैनिक कार्य सञ्चालनलाई अझै प्रभावकारी बनाउनको लागि संस्थाको नीति नियम तथा नियमावली र कार्यविधिलाई यथाशक्य चुस्त दुरुस्त लागू गरी संस्थाका सुशासनलाई उच्च प्राथमिकता दिएका छौँ। त्यसरी नै संस्थालाई प्रभावकारी हिसाबले अगाडि बढाउन तात्कालीन, अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाई सोही बमोजिम अगाडि बढाइरहेको गरिमामय साधारण सभालाई जानकारी गराउन चाहन्छु। साथै यस बेथेल बचत तथा ऋण सहकारी संस्थाले आफ्नो सेयर सदस्य महानुभावज्यूहरूले छिटो छरितो घर दैलो सेवा, एकीकृत बहुसेवा तथा पारदर्शी र नयाँ व्यवस्थापक लगायत कर्मचारीहरूले उत्कृष्ट व्यवस्थापन सहितको सेवा प्रदान गरिराखेको बारेमा यस गरिमामय साधारण सभालाई म यस संस्थाको अध्यक्ष भएको नाताले अवगत गराउन चाहन्छु। तसर्थ बचत गरौँ, आर्थिक उन्नतिमा वृद्धि गर्दै जाउँ भन्ने आह्वानका साथ यस संस्थाका प्रगति र उपलब्धिहरू निम्न रहेको जानकारी गराउन चाहन्छु। त्यसरी नै यस संस्थाले आफ्नो सदस्यहरूको आर्थिक विकास र व्यावसायिकताको लागि खेलेको भूमिका विगत 14 वर्षभरि सञ्चालन गरिएको विभिन्न गतिविधि तथा बचत तथा ऋण लगानीमा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, विभिन्न मण्डलीका आदरणीय पास्टर गुरुजनज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सहकारी कर्मीहरू, संस्थाका विगत र वर्तमानका सञ्चालक समिति कर्मचारीहरू, शुभेच्छुकज्यूहरू सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित प्रतिनिधिज्यूहरू, अब म यस संस्थाले विगत 8 वर्षमा सम्पन्न गरेका सेयर जगेडा र बचत तथा ऋणको गतिविधि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। प्रस्तुत गर्दा यो धेरै लामो हुनेछ, त्यसकारण यहाँहरूले मिल्छ भने पृष्ठ सङ्ख्या 4 र 5 मा यहाँहरूले यस बुलेटिनको 4 र 5 पेजमा यहाँहरूले हेर्नुभयो भने 8 वर्षको सम्पूर्ण गतिविधि हामीले चार्ट मार्फत प्रस्तुत गरेका छौँ। त्यसकारण यहाँहरूले पृष्ठ सङ्ख्या 4 र 5 मा हेर्न सक्नुहुनेछ। म मेरो मन्तव्यलाई छोट्याउने क्रममा यसलाई म भनिराख्दिनँ, किनभने योभन्दा अगाडि पनि धेरै कुराहरू आर्थिक गतिविधिहरू आइसकेको छ। त्यसकारण प्रगति तथा उपलब्धिहरू छोटकरीमा यहाँहरूलाई म यहाँनिर बताउन चाहन्छु। बैठकको सम्बन्धमा अघि पनि सुनिहाल्नुभयो, फेरि पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आर्थिक वर्ष 81-82 मा सञ्चालक समितिको बैठक हामी 9 पटक बस्यौँ भने हाम्रो लेखा सुपरिवेक्षण समितिको बैठक 3 पटक बस्नुभयो। त्यसरी नै ऋण उपसमितिको बैठक र हाम्रो शैक्षिक उपसमितिको बैठक चाहिँ आवश्यकता अनुसार पटक पटक बस्नुभयो। त्यसरी नै सेयर सदस्य सम्बन्धमा यो आर्थिक वर्ष 81-82 मा थप 51 जना नयाँ सेयर सदस्य वृद्धि भएको छ र 81-82 को अन्त्यसम्ममा जम्मा 1200 भन्दा बढी सेयर सदस्य रहेको गरिमामय साधारण सभालाई जानकारी गराउन चाहन्छु। सेयर बचत र ऋणको सम्बन्धमा 81-82 मा संस्थाको सेयर चुक्ता पुँजी रु 1 करोड 63 लाख पुगेको छ भने बचतमा रु 17 करोड भन्दा माथि निक्षेप रहेको जानकारी गराउन चाहन्छु। साथसाथै ऋणतर्फ लगानी 11 करोड 50 लाखभन्दा माथि रहेको पनि जानकारी गराउन चाहन्छु। आम्दानी र खर्च र खुद नाफाको सम्बन्धमा वार्षिक आम्दानी, खर्च र खुद नाफा सम्बन्धमा आर्थिक वर्ष 81-82 मा 2 करोड 7 लाख भन्दा बढी आम्दानी संस्थाले गरेको छ भने सम्पूर्ण वार्षिक खर्च कटाई रु 44,59,000 खुद मुनाफा आर्जन गर्न सफल भएको पनि जानकारी गराउन चाहन्छु। साथसाथै नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नियमअनुसार विभिन्न कोषहरू बाँडफाँड गरिएको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कर सम्बन्धमा, आयकर सम्बन्धमा नेपाल सरकारको अधीनमा रही कर्मचारी पारिश्रमिक आयकर, सामाजिक सुरक्षा आयकर, ब्याज आयकर, बैठक भत्ता कर, घर भाडा कर, लेखा परीक्षण कर, लाभांश कर तथा आयकर गरी आर्थिक वर्ष 81-82 मा कुल रकम कर बापत रु 6 लाखभन्दा बढी नेपाल सरकारलाई कर बुझाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब मुख्य प्रमुख बुँदामा लाभांशको सम्बन्धमा यहाँहरूले अघि नै पनि हाम्रो लेखा सुपरिवेक्षण समितिको र हाम्रो कोषाध्यक्षज्यूको हाम्रो प्रतिवेदन सुन्नुभयो। सो आधारमा 2081-82 मा संस्थाले गरेको खुद मुनाफाबाट सेयर रकमको 8% लाभांश वितरण गर्न अनुमोदनको लागि आजको यस गरिमामय साधारण सभामा पेश गर्न चाहन्छु। यो वर्ष हामीले मुनाफा कति खुवाउने भनेर हामीले धेरै छलफल गऱ्यौँ। धेरै सङ्घ संस्थाहरूले, धेरै ब्याङ्कहरूले, हाम्रो कमर्सियल ब्याङ्कहरूले पनि, वाणिज्य ब्याङ्कहरूले पनि देशमा चाहिँ 2-4%, 5% मात्रै लाभांश खुवाइरहेको अवस्थामा हामीले पनि खुवाउन सक्छौँ सक्दैनौँ, के सक्छौँ कति सक्छौँ भनेर हाम्रो लेखा समितिसँग साथसाथै हाम्रो अडिटरहरूसँग हामीले धेरै छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ र हाम्रो मुनाफाबाट हामी चाहिँ 8% सम्म हामीले मुनाफा, हामीले लाभांश हामीले वितरण गर्न सक्ने रहेछौँ। त्यस आधारमा आज यो गरिमामय सभा समक्ष म यो 8% को निम्ति धेरै अझै पनि खुवाउने चाहना थियो हाम्रो सञ्चालक समितिलाई। सोको बावजुद पनि हामीले देशमा जुन आर्थिक मन्दी रहेको छ, आर्थिक ठप्पता रहेको छ, जुन आर्थिक अवस्था चलायमान छैन, अहिले ब्याङ्कहरूतिर पनि गयौँ भने ब्याङ्कमा पनि अहिले पैसाहरू त्यति नै थुप्रिराखेको छ। हाम्रो बेथेलमा मात्रै होइन, अरू कमर्सियल ब्याङ्कहरूतिर पनि पैसाहरू त्यति नै फ्रिज भइराखेको अवस्था छ र बेथेल पनि हामी अछुतो छैनौँ, हामीसँग पनि धेरै पैसाहरू फ्रिज भइराखेको छ। सो सन्दर्भमा हामीले यो वर्ष धेरै मुनाफा खुवाउन सकेनौँ। हामीलाई अधिकतम 15% सम्म लाभांश खुवाउने इच्छा थियो, सोको बावजुद पनि हामीले सकेनौँ। कारण मैले यहाँलाई प्रश्न मैले भनि नै सकेँ। त्यसकारण हामीले यो वर्ष हामीले 8% हामीले लाभांश पाउने सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिले हामीले छलफल गरेर निर्णय गरेका छौँ। यहाँहरू सबैजना यसमा चाहिँ समर्थन गर्न चाहनुहुन्छ भने यहाँहरूले अनुमोदनको लागि सबैजनाले हात उठाएर हामी समर्थन जनाउनेछौँ। हामी सबैजनाले हात उठाएर। हस्, यहाँहरूलाई एकदमै धन्यवाद। हाम्रो 8% यहाँहरूको खातामा लाभांश हाम्रो भोलिदेखि आउनेछ यहाँहरूको खातामा। साथसाथै यहाँहरूलाई जानकारी गराउनु पर्ने, हामीले यसपालि यातायात खर्च भनेर जुन 300-400 रुपियाँ हामीले दिन्थ्यौँ, हामीले 300, 350 रुपियाँ, यो वर्ष हामीले त्यो दिन सकेनौँ। दुईटा कारण, एउटा कारण चाहिँ अघि नै पनि हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो। दोस्रो कारण, एउटा कारण हाम्रो मर्जरमा हामीले कुनै संस्थालाई हामीले लिँदैछौँ, त्यो लिनुको कारण हाम्रो बेथेल सहकारी हामी चाहिँ ललितपुर वडा नम्बर 4 मा हाम्रो क्षेत्राधिकार हो। तर हामीले चाहिँ हाम्रो इसाई दाजुभाइहरू हाम्रो उपत्यकाभरि नै फैलिएर रहनु भएको कारणले गर्दा, हाम्रो सदस्यहरू उपत्यकाभरि नै फैलिनु भएको कारणले गर्दा हामीलाई कम्तीमा पनि न्यूनतम हामीलाई उपत्यकाभरिको हामीलाई क्षेत्राधिकार चाहिन्छ। र सोको निम्ति हामीले हाम्रो एउटा परिचय बहुउद्देश्य सहकारी संस्था जुन हाम्रो विश्वासीहरूले नै चलाइराख्नु भएको थियो। अहिले कालान्तरमा आएर त्यो संस्था चलाउन सक्न अलिकति अप्ठ्यारो भयो, भनौँ न जुन यो सहकारीहरू सम्बन्धी नकारात्मक प्रभावहरू गयो, त्यो कारणले धेरै सहकारीहरू त्यस्तो अवस्थामा रहेछ र धेरै सहकारीहरूले हामीलाई प्रस्ताव गर्नुभयो, बेथेल एकदमै राम्रो हुनुहुन्छ, यहाँहरूको राम्रो भएको कारणले गर्दा हाम्रो सहकारी लिइदिनुहोस् भनेर भन्नुभयो। अर्को हामीलाई 9वटा जिल्ला क्षेत्राधिकार भएको पनि त्यो सहकारीको पनि प्रस्ताव आएको थियो, तर हाम्रै इसाई दाजुभाइको छ भने त्यही सहकारीलाई हामीले सपोर्ट गरेर उहाँहरूलाई त्यसलाई चाहिँ मर्जर प्रक्रियामा ल्याउन हामी बाहिर किन जाने भनेर हामीले हाम्रो सञ्चालक समितिले हामीले त्यो छलफल गऱ्यौँ र त्यो बाँकी 9वटा जिल्लाको कार्यक्षेत्र भएकोलाई छोडेर हामीले 3वटा जिल्ला कार्यक्षेत्र भएको लियौँ। त्यतिले हामीलाई तत्काललाई हामीलाई पुग्छ। किनकि किन पनि पुग्छ भन्नुहुन्छ भने 77 जिल्लाकै मान्छे यो 3वटा जिल्लामा बस्छौँ नि त। 77 जिल्लाकै मान्छे 3वटा जिल्लामा बस्ने भइसकेपछि 3वटा जिल्ला कार्य क्षेत्राधिकार भएपछि हामीलाई प्रशस्त पुग्ने रहेछ भनेर हाम्रो सहकारी प्राधिकरणले पनि हामीलाई सल्लाह दिनुभयो। हाम्रो सङ्घले पनि, महासङ्घले, सहकारी विभागहरूले पनि सल्लाह दिनुभयो। त्यसकारण हामीले अहिले चाहिँ तत्काललाई 3वटा जिल्ला कार्यक्षेत्र भएको त्यो सहकारीलाई मर्जर गर्दैछौँ र सो मर्जरको निम्ति हामीले खर्चहरू गर्नुपर्ने भएको कारणले गर्दा एउटा कुरो हामीले यातायात खर्च यो वर्ष नबाँडौँ नि त, हामी अलिकति त्यसलाई मितव्ययिता अपनाउन, हाम्रा सेयर सदस्यज्यूहरूलाई अनुरोध गरौँ न भनेर भन्यो। त्यसकारण यहाँहरू जहाँसम्म लाग्छ त्यो 200-300 रुपियाँ नपाउँदैमा यहाँहरू रिसाइहाल्नुहुन्छ अथवा दुखी बन्नुहुन्छ भन्ने लाग्दैन हामीलाई, सञ्चालक समितिलाई हामीलाई त्यो लागेको हो। किन भन्नुहुन्छ भने हामीले अब ठुलो कार्य गर्दैछौँ र हाम्रो प्रार्थना यो बेथेल सहकारीलाई 3वटा जिल्ला मात्रै होइन, 3वटा जिल्ला मार्फत अहिले 77 जिल्लामा जान्छौँ र निकट भविष्यमा हामी हाम्रो ब्रान्चहरू खोल्नेछौँ। काठमाडौँमा, भक्तपुरमा पनि हाम्रो ब्रान्चहरू खोलिनेछ, जुन हाम्रो योजनामा रहेको छ, 82-83 को योजनामा रहेको छ। साथसाथै यहाँहरूको प्रार्थना र प्रभुको अनुग्रहले गर्दा भयो भने हामीले बेथेल सहकारीलाई हामीले माथि डेभलपमेन्ट ब्याङ्कसम्म हामीले पुर्याउन सक्छौँ होला। आमेन, आमेन। हामीले यो सहकारीलाई, बेथेललाई एउटा नीतिविधिमा रहेर, एउटा सुशासनमा राखेर, सञ्चालक समिति अत्यन्त पारदर्शी र जिम्मेवार भएर यो सहकारीलाई धेरै माथि लगेर हामीले एउटा इसाई जगतमा हामीले सप्रमाण पनि प्रस्तुत गर्नुपर्नेछ। फलस्वरूप हामीलाई जिल्लामा सर्वोत्कृष्ट कारोबार गर्ने सहकारीहरूमध्ये सर्वोत्कृष्ट भनेर हामीलाई ललितपुर जिल्ला सहकारी सङ्घले पनि यो वर्ष सम्मान गर्नुभयो, जुन हामीले बुलेटिनमा पनि राखिदिएका छौँ र अघि नै हाम्रो उपाध्यक्षज्यूले पनि जानकारी यहाँहरूलाई गराउनु भयो। त्यो हाम्रो पारदर्शिता भएको कारणले गर्दा बेथेल सहकारी भन्ने बित्तिकै एक किसिमले छुट्टै तरिकाले उहाँहरूले हेर्नुहुन्छ, बुझ्नुहुन्छ। विभागले, सहकारी विभागमा गएपछि पनि धेरैपल्ट म जान्छु, त्यहाँनिर प्रतिवेदनहरू बुझाउनु पर्ने हुन्छ, त्यहाँनिर उहाँहरूले भेटघाटको निम्ति बोलाउनुहुन्छ। त्यति बेला पनि सबै सहकारीहरूलाई छुट्टै प्रकारले उहाँहरूले चाहिँ गर्नुहुन्छ। राम्रा सहकारी पनि छन्, त्यसको अर्थ समाजमा भएको सबै सहकारी नराम्रो भन्ने छैन, धेरै राम्रो सहकारीहरू पनि छन्, गैर इसाईहरूले चलाउनु भएकोहरूले पनि। तर त्यसमध्येमा पनि बेथेल क्रिस्चियनहरूले, इसाईहरूले चलाउनु भएको, तपाईँहरू त परमेश्वरको डर मान्ने मान्छेहरू है भनेर छुट्टै प्रकारले उहाँहरूले स्वागत गर्नुहुन्छ। त्यो देख्दा सुन्दा खुसी पनि लाग्छ। यहाँहरूलाई मैले त्यो व्यक्त गरेँ। त्यसकारण यस वर्ष हामीले यातायात खर्चको व्यवस्था गर्न सकेनौँ, त्यसको निम्ति यहाँहरूसँग हामी क्षमा प्रार्थी छौँ। अर्को प्रदेश सहकारी तथा गरिबी निवारण मन्त्रालय रकम हस्तान्तरणको सम्बन्धमा बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेड प्रदेश नम्बर 3 मा अवस्थित भएको कारण संस्था प्रवर्धन कोष बापतको सम्पूर्ण रकम सहकारी ऐन अनुसार प्रदेश सहकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रकमान्तर गर्ने जानकारी पनि गराउँदछु। संस्थाको परिमार्जित नियमावली, नीति र नियम सम्बन्धमा यस वर्ष पनि संस्थाको नियमावली, नीति र नियमहरूलाई सञ्चालक समितिले गहन अध्ययन र छलफल गरी तयार गरेको छ। तसर्थ उपरोक्त परिमार्जित नियमावली, नीति र नियमलाई पनि हामी आउने दिनहरूमा अनुमोदन गरी अगाडि बढाउनेछौँ। जब हामी मर्जरमा जानेछौँ त्यसपछि हाम्रो विनियमावली, नियमावली, विनियमावली, विनियमहरू साथसाथै हाम्रो पोलिसीहरू, नीतिहरू सबै परिमार्जन हुनेछन् र त्यसलाई चाहिँ फेरि हामीले एउटा विशेष साधारण सभा गर्नुपर्नेछ। सायद हामी माघ फागुनतिर भयो भने हामी त्यो विचार गर्दैछौँ, अथवा कहिले हुन्छ यही आर्थिक वर्षमा हामी चाहिँ मर्जरको निम्ति पनि हामी साधारण सभामा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ र साथै त्यति बेला हाम्रो नियमावलीहरू पनि हामी प्रस्तुत गर्नेछौँ। संस्थाको आबद्धता, यस बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेड सहकारी विकास तथा सहकारी विकासमा ऐक्यबद्धताका लागि जिल्ला बचत सङ्घ, जिल्ला सहकारी बैंक तथा सहकारी महासङ्घसँग आबद्ध भएर संस्था र सदस्यको भलाइको लागि एकअर्कासँग हातेमालो गरी अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। विप्रेषण सेवा सम्बन्धमा यस संस्थाले विभिन्न मनी ट्रान्सफर जस्तै आइएमई, वेस्टर्न युनियन अनि हिमाल विप्रेषण एजेन्टली तथा ई सेवा, खल्ती र फोन पे जस्ता डिजिटल सेवाको कारोबार सुरु गरेको पनि उपस्थित सेयर सदस्य महानुभावज्यूहरूलाई अवगत गराउन चाहन्छु। कर्मचारी व्यवस्थापन सम्बन्धमा हाल संस्थामा 9 जना नियमित र 1 जना आंशिक गरी जम्मा 10 जना कर्मचारी कार्यरत रहेका छन्। तसर्थ कर्मचारी नियमावलीको पालना गरी बढ्दो प्रतिस्पर्धात्मक वातावरणमा संस्थाको अग्रता कायम राख्नको निमित्त निरन्तर रूपमा कर्मचारीहरूको सिप अभिवृद्धि गर्न तथा उहाँको मनोबल उच्च राख्ने आवश्यक भएको हुनाले विभिन्न तालिम तथा अन्य व्यावसायिक विकासका कार्यक्रम सञ्चालन गर्न साथ संस्था प्रयत्नशील रहेको जानकारी पनि गराउन चाहन्छु। साथसाथै जानकारीकै क्रममा ललितपुर जिल्ला बचत सङ्घबाट हामीले यो वर्ष सम्मान पायौँ, जुन अघि नै पनि मैले यहाँहरूलाई जानकारी गराएँ। सँगसँगै हाम्रो लेखा सुपरिवेक्षण समितिमा एकजना सदस्य बाहिर जानुपर्ने भएको कारणले गर्दा उहाँले आफ्नो जिम्मेवारीबाट म मुक्त हौँ भनेर उहाँले निवेदन दिनुभयो। हाम्रो चाहिँ पवित्रा कार्की भन्ने हुनुहुन्छ लेखा सुपरिवेक्षण समितिमा। यहाँहरूले कभर पेजको भित्री पृष्ठमा हेर्नुभयो भने त्यहाँनिर लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूको सम्बन्धमा श्री पवित्रा कार्की उहाँ चाहिँ देश बाहिर जानुभएको कारणले गर्दा उहाँले राजीनामा दिनुभएको ठाउँमा हामीले चाहिँ यसै सम्बन्धमा जानकार राख्नुहुने हाम्रो उहाँ हाम्रो अडिटमै काम गर्नुहुन्छ र लेखामा विशेष दखल राख्नु भएको कारणले गर्दा लेखा समितिले, लेखा सुपरिवेक्षण समितिले उहाँहरूले प्रस्ताव गर्नुभएको जिना थिङ हुनुहुन्छ, कृपया उठिदिनुहोस् त। जिना थिङ हुनुहुन्छ, उहाँलाई हाम्रो पवित्रा कार्कीको ठाउँमा उहाँहरूले प्रस्ताव गर्नुभएको छ। हामी सबैजना राजी छौँ भने हामी ताली बजाएर उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। लेखा सुपरिवेक्षण समितिमा जिना थिङलाई स्वागत छ हजुरलाई पनि। हस्, धन्यवाद। अब यहाँहरूलाई म बेथेलको आगामी आर्थिक वर्ष 82-83 को योजनाहरू प्रस्तुत गर्न चाहन्छु। बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यक्षेत्र ललितपुर महानगरपालिका वडा नम्बर 4 भित्र रहेको कारण र हाम्रा सदस्यहरू उपत्यकाभित्र बसोबास गर्ने भएकोले क्षेत्रफल विस्तार स्वरूप न्यूनतम काठमाडौँ, ललितपुर र भक्तपुर कार्यक्षेत्र भएको परिचय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड काठमाडौँ महानगरपालिका वडा नम्बर 16 लाई मर्जरमा लिने सञ्चालक समितिले निर्णय गरेको तथा आर्थिक वर्ष 2082-83 मा बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा गाभ्ने योजना रहेको र सोका लागि यस गरिमामय साधारण सभासँग अनुमतिका लागि र साथसाथै अनुमोदनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले अनुमति दिनुहुन्छ भने, यहाँहरू खुसी हुनुहुन्छ भने यहाँहरूले ताली बजाएर अनुमोदन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। यसरी नै यस कार्यका लागि हाम्रो 3 सदस्यीय उपसमिति हामीले गठन गर्नुपर्ने रहेछ। 3 सदस्यीय उपसमिति गठन गर्नुपर्ने रहेछ, जुनमा चाहिँ अध्यक्ष सञ्चालक समितिबाट निर्णय भए अनुसार अध्यक्षमा म आफै छु, साथसाथै उपाध्यक्ष श्री निरज बोहरा हुनुहुन्छ र त्यसरी नै सदस्यमा हाम्रो रामकुमार राई हुनुहुन्थ्यो। सँगसँगै हामीले कोषाध्यक्ष श्री सीता गुरुङ, हामी 3 जना चाहिँ रहने हामीले विचार गरेका छौँ। त्यसकारण यो उपसमितिलाई पनि अनुमतिका लागि अनुमोदन गरिदिनु हुन यो गरिमामय साधारण सभालाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अब यसरी नै अर्को बुँदामा काठमाडौँमा संस्थाको शाखा कार्यालय सुविधा काउन्टर सम्बन्धमा बेथेल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्यहरू बढ्दो क्रममा रहेको तथा काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेको हाम्रो धेरै सदस्यहरू रहेको कारणले आउने वर्षहरूमा उपत्यकामा थप शाखा कार्यालय सुविधा काउन्टरहरू खोल्ने बेथेलको योजना रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लेखा परीक्षक र पारिश्रमिकको सम्बन्धमा लेखा परीक्षक Harikeshav Adhikari and associates, Kumar Shrestha and associates र यमनाथ ढकाल एन्ड एसोसिएट्स र सुदेश श्रेष्ठ एन्ड एसोसिएट्स मध्ये कुनै एकलाई आर्थिक वर्ष 82-83 को लेखा परीक्षण कार्य अनुमतिका लागि अनुरोध गर्न चाहन्छौँ तथा उपरोक्त लेखा परीक्षण गरे बापत पारिश्रमिक शुल्कहरू 50,000 दिनका लागि यस गरिमामय साधारण सभामा अनुमोदनका लागि प्रस्ताव गर्दछु। हजुर, यहाँहरू राजी हुनुहुन्छ भने ताली बजाइदिनुहोस्। हस्, धन्यवाद। घर दैलो सेवा सम्बन्धमा नियमित बचत तथा ऋण कारोबार गर्नेहरूलाई लक्षित गरी घर दैलो सेवा यथावत रहेको जानकारी पनि गराउँदछु। कर्मचारी पुरस्कार तथा सम्मान, कर्मचारीहरूको कार्य सम्पादन तथा कार्य उपलब्धिको आधारमा तलब, सेवा सुविधा, बोनस तथा उचित पुरस्कार र सम्मानको व्यवस्था गरिरहेका छौँ। बचतकर्ता तथा असल ऋणीको सम्बन्धमा समय समयमा नियमित बचत गर्ने तथा असल ऋणीहरूलाई सम्मान गरी छिटो छरितो सेवा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। अघि नै देखिहाल्नुभयो, हामीले हाम्रो असल ऋणी र नियमित बचतकर्ताहरूलाई हामीले सम्मान गर्यौँ। बजार प्रतिस्पर्धी लाभांशको सम्बन्धमा बजारको अवस्थालाई मध्यनजर गरी प्रतिस्पर्धी सेयर लाभांश वितरण गर्ने कोसिस गरि नै रहनेछौँ। ब्याजदरको सम्बन्धमा विशेष बचततर्फ दैनिक ब्याजदर प्रदान गरिनेछ। साथै नेपाल सरकारको नीति अनुसार न्यूनतम ब्याजदरमा सर्वसुलभ रूपमा ऋण लगानी गरिनेछ भने ऋण प्रदान गर्दा आर्थिक रूपमा विपन्न वर्ग, ख्याल गरिदिनुहोस् है, ऋण लगानी गर्दा आर्थिक रूपमा विपन्न वर्ग, उत्पादनमूलक क्षेत्र तथा कृषि, पशु र विभिन्न व्यवसायलाई विशेष प्राथमिकता दिइनेछ। हाम्रो चाहिँ बेथेलको यो हाम्रो मोटो पनि रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तसर्थ अन्त्यमा सहकारी ऐन 2074 को दफा 32 मा व्यवस्था भए बमोजिम कुनै व्यक्ति एक स्थानीय तहको एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन पाउने छैन। त्यसकारण अन्य सहकारी संस्थाको सदस्य त्यहाँ संस्थाको मात्र सदस्य रहन पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा फेरि पनि यस संस्थाको गरिमामय अध्यक्षको हैसियतले सम्पूर्ण सेयर सदस्यज्यूहरूमा र यो सिङ्गो साधारण सभा सदस्य महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आउने दिनमा फेरि पनि यो संस्था र सदस्यज्यूहरूमा अत्यन्त जवाबदेही र जिम्मेवार भई अनवरत रूपमा निस्वार्थ आफ्नो बुद्धि, विवेक र समयले भ्याएसम्म संस्थालाई अगाडि बढाउने बाचा गर्दै पुनः सहकारी विभाग ललितपुर महानगरपालिका, सहकारी शाखा, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ ललितपुर, सहकारी अभियानमा जोडिएका संस्थाहरू, सेयर सदस्य महानुभावज्यूहरू, विभिन्न समिति तथा उपसमितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका सल्लाहकारज्यूहरू, कर्मचारी तथा पत्रकार मित्रहरू लगायत हाम्रो निवर्तमान हाम्रो सञ्चालक समितिका पदाधिकारीज्यूहरू, साथै उपस्थित महानुभावजीहरू बेला बेलामा प्राप्त सल्लाह सुझावको लागि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय सहकारी, जय मसीह, नमस्ते।
सबैजनालाई एकदमै ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि नमस्कार। अनि यो 14औं साधारण सभामा हामीलाई यसरी आउने अवसर मिल्यो। अनि यहाँ सभाका सभापति अनि सभापतिज्यू, यो सभाका अनि सञ्चालक समितिका सदस्यज्यूहरू अनि पूर्व अध्यक्षज्यूहरू, पूर्व सचिवज्यूहरू, पूर्व संस्थाका विभिन्न संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, मण्डलीका पास्टर गुरुबाहरू अनि विश्वासी आमा बुवाहरू अनि भाइ बहिनीहरू अनि दाजु दिदीहरू, जो जति पनि यहाँ आमन्त्रित सम्पूर्ण शेर सदस्यज्यूहरू अनि बचतकर्ताज्यूहरू अनि ऋण लैजाने लिने र दिने सबै यो प्रक्रियामा सहभागी हुने सम्पूर्णमा मेरो हार्दिक जय मसीह नमस्कार फेरि पनि। अनि आज यो साह्रै राम्रो गरिमामय समय हामीलाई परमेश्वरले दिनुभएको यो समय हो। अनि प्रभुलाई धन्यवाद दिन्छौँ। 14 वर्षसम्म यहाँसम्म यात्रामा परमेश्वरले हामीलाई एकदमै डोर्याइरहनु भएको हामीले थाहा गऱ्यौँ, आशिष दिनुभएको थाहा गऱ्यौँ। अनि यो ठुलो जिम्मेवारी हो, रुपियाँ पैसा चलाउनु, रुपियाँ पैसा लिनु दिनु यो सजिलो कुरा होइन। यो आज संसारमा सबै कुरा केले हामीलाई विचलित तुल्याएका छन्? रुपियाँ पैसाले नै। अनि यसको ठिक जाने बोल नजाने जिउको मोल भन्थ्यो अरे कसैले, जाने बोल नजाने जिउको मोल। यसलाई प्रयोग गर्न जान भने आशिष, नजाने भने त्यसले कहाँ पुर्याउँछ? साथीभाइ मित्रसँग सम्बन्ध बिगार्छ, परिवारमा विघटन ल्याउँछ, विग्रह ल्याउँछ। देशमा पनि आज त्यसैले हामीलाई विचलित तुल्याइरहेको छ। अनि आज धेरै सहकारीहरू डुबेका अवस्थामा छन्, तर हाम्रो यो बेथेल सहकारीमा प्रभुको आशिष छ। किन यो प्रार्थनाद्वारा प्रभुका जनहरूले सुरु गर्नुभएको हो। अनि मलाई प्रभुलाई धन्यवाद दिनुपर्छ हामीले धेरै। अब हामी मानिसहरू हौँ, कमजोरी छन्, दुर्बलताहरू छ, कोही पनि सिद्ध मानिस संसारमा छैन। तपाईँ हामी सिद्ध छैनौँ, सिद्ध चाहिँ एक परमेश्वर मात्रै हुनुहुन्छ। अनि आज तपाईँहरूको बिचमा मैले यहाँ 3-4 जना यहुदीहरूको बारेमा अलिकति केही कुरा बाँड्न मन पर्यो। दानियलको पुस्तक भन्ने बाइबलमा 66वटा पुस्तक मध्येको पुरानो नियमको पुस्तक हो। अनि यहाँ 3 शद्रक, मेशक, अबेदनगो र दानियल, 4 जना यहुदीहरू जो चाहिँ परमेश्वरको सेवकहरू हुन्, परमेश्वरको डर मान्नेहरू हुन्। अनि जो चाहिँ त्यहाँ राजा नबूकदनेस्सरले बनाएको मूर्तिलाई 3 जनालाई ढोग्नलाई आग्रह गरेको थियो, उनीहरूले मानेनन्। अनि उनीहरूलाई 7 गुणा तताएको आगोको भट्टीमा सजाय पाउनु पर्थ्यो। अनि राजाले बोलाएर सोध्छन् उनीहरूलाई 3 जनालाई, के तिमीहरू ढोग्न चाहन्छौ कि यो भट्टी 7 गुणा तताएको भट्टीमा जाने भन्दा तिमीहरूका परमेश्वरले बचाउँछन्, ल बचाउन् भनेर राजाले एकदमै जोर भएर उनीहरूले आग्रह गर्छन्। अनि 3 जनाले उत्तर दिन्छ, हाम्रा परमेश्वरले बचाउनुहुन्छ भने हामीलाई विश्वास छ, यदि नबचाए तापनि हजुरलाई थाहा होस् हामी कुनै हालतमा यो मूर्तिलाई ढोग्ने छैनौँ। अनि उनीहरूलाई 7 गुणा तताएको भट्टीमा हालिन्छ। हाल्नेहरू बाटैमा खरानी बन्छन्, तर उनीहरू 3 जना हालेकोमा 4 जना देखिन्छन्। अनि त्यहाँ परमेश्वरले आश्चर्य कर्म गरेर राजाको हृदयलाई बदल्नुहुन्छ, उर्दी आउँछ देशमा। अनि शद्रक, मेशक, अबेदनगो परमेश्वरलाई विश्वास गर्नलाई आग्रह गरिन्छ। अनि एउटा राष्ट्रमै ठुलो उन्नति त्यहाँ भिन्नता ल्याउँछ 3 जनाले। अनि सँगसँगै अर्को दानियल भन्ने व्यक्तिलाई यहाँ छैटौँ अध्याय पढ्नुभयो भने त्यहाँ 120 जना छानिन्छ विभिन्न प्रान्तहरूमा राजा दारा राजालाई। अनि ती मध्ये दानियल 3 जना चाहिँ प्रमुख रूपमा मानिन्छ। अनि त्यहाँ अरूहरूले एकदमै दानियलको बारेमा न्यु खोज्न थाले। अब अनि थाल्दाखेरि अनि त्यसपछि विभिन्न कुराहरू ल्याएर दानियललाई अब यो प्रार्थना गर्छ 3 पल्ट, यसलाई दिनको 3 चोटि प्रार्थना गर्छ। एउटा कानुन बनाउनु पर्यो, प्रार्थना गर्ने व्यक्तिलाई सिंहको खोरमा हाल्नुपर्छ भन्ने आदेश पालन गर्ने गरेर त्यो उर्दी जारी गरिन्छ। अनि दानियलले त त्यो एकदमै राम्रो व्यक्ति थियो दानियल, राजालाई कसरी त्यस्तो सिंहको खोरमा हाल्ने, त्योबाट बचाउनलाई राजा आफै विचलित भइकन पनि त्यो कार्य गर्न तयार हुन्छन्। तर सिंहको खोरमा दानियललाई हालिन्छ, सिंहले खाँदैन, सिंहको मुख थुन्ने परमेश्वरले स्वर्गदूत पठाइदिनुहुन्छ अनि त्यहाँ पनि अर्को आश्चर्य कर्म हुन्छ। अनि के कारण किन भन्दा अनि दानियलको पदोन्नति हुन्छ अनि दानियलको परमेश्वरको जय जयकार गरिन्छ। अनि आज बेथेल सहकारी संस्थामा पनि तपाईँ र हामी यहाँ जति पनि परमेश्वरलाई चिन्ने नचिन्ने परमेश्वरका जनहरू अनि अरू कतिजना हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा मित्रहरू आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आग्रह गर्छौँ, यो संस्था प्रभु येशू ख्रिस्टको वचनबाट को सुरु भएको प्रभुका जनहरूबाट हो अनि यहाँ बाहिरको कुनै आक्रमण हुन सक्दैन भन्ने मलाई लाग्छ। तर जसरी शद्रक मेशक अबेदनगोले आफ्नो विश्वासमा स्थिर रहे, दायाँ बायाँ हल्लेनन्, जस्तो परिस्थितिमा आउँदा पनि मानिसका कुरा सुनेनन्, डर मानेनन्, प्रभुको डर माने। अनि त्यहाँ इमान्दारिता थियो, सच्चरिता थियो, पारदर्शिता थियो। अनि त्यहाँ 120 जना मध्येमा कसैले पनि दानियलको जीवनमा कुनै खोट देखाउन सकेनन्। त्यहाँ विरोध गर्दा परमेश्वरको व्यवस्थामा बाहेक यो मानिसको जीवनमा केही पनि छैन, हामी केही देखाउँदैनौँ भनेर त्यहाँ मानिसहरूले भने। अनि एउटै कारण, परमेश्वरको डर मान्ने, परमेश्वरकोमा इमान्दारी मानिसलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि यो संस्था कहिल्यै डुब्दैन मेरो विचारमा, जबसम्म हामी परमेश्वरको डर मान्छौँ, हामी इमान्दारी रहन्छौँ, पारदर्शिता हामी देखाइदिन्छौँ छ्याङ्ग रूपमा, जे छ आय व्यय यहाँ हामीले सुन्यौँ सबै कुरा, नाफा नोक्सान हिसाब किताब हामी तपाईँ हामीलाई दिएको जिम्मेवारीमा हामी विचलित नभइकन लागिरहनुपर्छ निरन्तर भन्ने कुरा हामी देख्छौँ यो वचनका खण्डहरूबाट। त्यसैले पहिलो कोरिन्थी 15:58 भन्छ, स्थिर र अटल बस, प्रभुमा प्रशस्त हुँदै जाओ, तिमीहरूको परिश्रम खेर जाँदैन। अनि हामीलाई त परमेश्वरको वचनले विभिन्न उत्साह दिएका खण्डहरू छन्। अनि रोमी 13 अध्यायमा पढ्यौँ भने सरकारको नियम कानुन पनि मान्नुपर्छ। ती सबै अहिले हामीले सुन्यौँ नि, सहकारीका नियमहरू छन्, सरकारका नियम, ती पालना गर्ने सँगसँगै सबैभन्दा डर मान्नु चाहिँ हाम्रा परमप्रभु परमेश्वरको। हामी रुपियाँ पैसालाई प्रयोग गर्ने हुनुपर्छ, हामी लोभ गर्ने होइन, रुपियाँ पैसालाई प्रेम गर्ने होइन, सदुपयोग गर्ने, व्यापारमा लगाउने, शिक्षामा लगाउने, कृषिमा लगाउने, ऋण दिने, ऋण उठाउने, ती कुरामा हामी जस जसलाई जे जे वरदानहरू दिनुभएको छ ती कुराहरू इमान्दारी साथ प्रयोग गरौँ। अनि परमेश्वरले हामीलाई 30 गुणा, 60 गुणा, 100 गुणा आशीर्वाद दिनुहुनेछ। अनि हाम्रा कमजोरी हटाउँदै जाउँ, हाम्रा हटाउनु पर्ने कमजोरी हटाउँ, अनि ग्रहण गर्नुपर्ने कुरा अपनाउँदै जाउँ। हामीलाई दिएका सर सल्लाह ज्ञान बुद्धि, अब हामी पास्टरको हैसियतले परमेश्वरको वचनबाट नै तपाईँहरूलाई सल्लाह सुझाव, कर्मचारी विशेष बेथेलमा काम गर्ने कर्मचारी दाजुभाइ दिदीबहिनीहरूलाई, अनि सञ्चालक समितिज्यूहरूलाई, सल्लाहकारज्यूहरूलाई, अनि सम्पूर्ण सदस्य शेरधनी, सम्पूर्ण अरू बचतकर्ता अनि ऋणीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, यो संस्था हामी सबैजनाको साझा हो, कसैको व्यक्तिगत होइन, सञ्चालक समितिको पनि होइन, सल्लाहकारहरूको पनि होइन, कर्मचारी हामी सबैको साझा हो, तपाईँ हामी सबैको जिम्मेवारी छ। अनि हामी यो संस्था फल्दै फुल्दै वृद्धि हुनु हो भने हामी हरेकको जिम्मेवारी छ। त्यसैले आज हामी अघि नै मैले यहाँ हाम्रो आदरणीय सीता दिदीले सबैजना भित्रै बस्यौँ भने हामी अरू कुराहरूमा हामी घन्टौँ रमिँदै जाँच हेर्न विभिन्न कुरामा समय बिताउँछौँ। यहाँ परमेश्वरको उपस्थितिमा हामीले यो संस्था कहाँ जाँदैछ, के हुँदैछ, यसको के फाइदा भयो, कहाँ घाटा भयो, कहाँ सुधार गर्नुपर्नेछ, कहाँ बनाउनु पर्नेछ, त्यो कुरालाई हामीले ध्यान दिएर यो किताबलाई पढ्यौँ भने र पढेर पनि त्यहाँ भएका कुरा बुझेनौँ भने हामी सोध्न सक्छौँ। अफिसमा गएर फोन गरेर हामीले विभिन्न हाम्रा मेसेन्जरहरू चलाएर हाम्रा स्रोत साधनहरू छन्। यी सल्लाह सुझावहरू सबैका एकदमै आदरणीय छन् जस्तो लाग्छ मलाई। अनि हामी सबैजना लागि पर्यौँ भने यो संस्थामा कुनै पनि खराब कुरा आउने छैन। परमेश्वरले आशिष दिँदै लैजानुहुनेछ। हामी अगाडि बढिरहनेछौँ, पछाडि हट्नुपर्ने छैन। अनि हामी यो देश नै कसरी तिनजनाले गर्दा भिन्नता ल्यायो भने यो राष्ट्रमा पनि त यो एउटा राम्रो नमुना नेपालभरिकै लागि उत्कृष्ट संस्था हुनेछ। म यो विश्वास गर्छु र शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। परमेश्वरले हामी सबैलाई अगाडि बढाउन्, आशीर्वाद दिउन्। अब हामी अन्तिम प्रार्थना गर्नलाई म रेन्जी भाइ उहाँलाई पास्टरलाई बोलाउनुहुन्छ।